उच्च मनोबलका साथ काम गर्नुहोला। तपाईँहरू चाहिँ अग्र मोर्चामा हुनुहुन्छ र नागरिकहरूले तपाईँहरूको सुरक्षा, बिरामीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरेको स्थिति छ। डाक्टर साहब, यो बीचमा जो तपाईँहरू एकदमै खटिराख्नु भएको छ उपचारमा, बिरामीहरूको थप सङ्क्रमित नहुन् भन्ने किसिमले पनि समाचारहरू, सूचनाहरू प्रवाह गरिराख्नु भएको छ। तपाईँहरूकै सुरक्षाको दृष्टिकोणले पनि पिपी लगायतका सामग्रीहरूको स्थिति, मौजदात, उपलब्धता चाहिँ के छ?
अब हेर्नु, सुरुवाती अवस्थामा हामीलाई निकै कठिन भएको थियो, किनभने हामी पूर्व तयारीमा पनि थिएनौँ। त्यस्तो अवस्थामा हामीले निकै जोखिम मोलेर त्यस्ता खालका बिरामीहरूलाई हामीले हेर्नु परेको थियो। अब अहिले आएर अवस्था के छ भन्दाखेरि हामीले 24 घन्टा त्यस्ता खालको बिरामीलाई हेर्नको लागि गेटमा नै स्क्रिनिङ ट्रायल गर्छौँ। त्यसपछि फिभर क्लिनिक भनेर 24 घन्टा स्थापना।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीन सदाशङ्कर। हाम्रो यो नागरिक सवाल कार्यक्रम बिहान 9 बजेसम्म हामीले सञ्चालन गर्नेछौँ, 7:30 देखि 9 बजेसम्म। र यो बिचमा हामीले यहाँहरूका फोन कलहरू लिनेछौँ। सुरुमा मैले दुईजना व्यक्तित्वहरूसँग कुराकानी गर्नुपर्ने छ र त्यसपछि श्रोताहरूका टेलिफोन कल लिनेछु, जसको लागि यहाँहरूले 091 410 216 फोन गर्न सक्नुहुनेछ। र म केही जानकारी गराइहालौँ यहाँहरूलाई। अस्ति मात्रै, हिजो मात्रै धनगढी उपमहानगरपालिका वार्ड नम्बर 8बाट कविता चौधरीजीले फोन गर्नुभएको थियो। सारथी अस्पतालमा उहाँको घरमा डेरा गरेर बस्ने एकजना उहाँको घरमा डेरा गरेर बस्ने बिरामी हुनुभएको स्थितिमा सारथी हस्पिटलमा भर्ना गराएको, घरमा पनि खाना नभएको, बिरामीलाई पनि दिन त्यो चाहिँ खाना नभएको स्थिति बताउनु भएको थियो। र तत्सम्बन्धमा सारथी अस्पतालका अध्यक्ष वेद प्रकाश जोशीसँग मैले कुरा गर्दाखेरि उहाँले उपचारको अवधिभर जग्गु चौधरी हुनुहुन्छ उहाँ, जग्गु चौधरीजीलाई बेड निःशुल्क गर्ने र खाना पनि क्यान्टिनबाट खुवाउने व्यवस्थापन गर्नुभएको छ। यसको लागि सारथी अस्पताल परिवार वेद प्रकाश जोशीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र निजी अस्पतालहरूले परोपकार पनि सँगसँगै गरिराखेका छन् है भन्ने एउटा उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। र यस्तो अप्ठ्यारोमा परेका बिरामीहरूलाई सबै निजी अस्पतालहरूले पनि सहयोग गरिराखेका छन् भन्ने कुरा चाहिँ बताउनु भएको थियो। यो मैले एउटा चाहिँ सूचना अथवा जानकारी यहाँ समक्ष प्रस्तुत गरेँ। र सँगसँगै अस्ति हिजो मात्रै नेपाल प्रहरीले लम्कीका 50 वर्षीय एकजना 8 गते भारतबाट आएको हुँ भन्ने कुरा लुकाएर गाउँमै बसिराखेका व्यक्तिलाई प्रहरीले अस्पताल पुर्याएको छ। 16 दिन भएको छ भनेर, 16 दिन भएको रहेछ। अब त्यो चाहिँ 8 गते आएको व्यक्तिलाई, तर 20 दिन भइसकेको छ भनेर उहाँले ढाँट्नु भएको भन्ने खबरहरू आएका छन्। र अहिले सिकिस्त अवस्थामा रहेका उनलाई प्रहरीले आफै समातेर सेती प्रादेशिक अस्पतालमा पुर्याएको छ। र यसैसँगै धनगढीका एकजना युवा पनि आफै अस्पताल पुगेका छन्। यो हिजोको मात्रै खबर मैले यहाँहरूलाई भने। र बान्नीकै चैतली आयोजना गरेको भन्दै 26 पाथेभरा गाउँपालिकाका 4 जना वडा अध्यक्षसँगै अन्य पुजारी र अन्य व्यक्तिहरू, रजबार लगायतका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउनको अवस्थामा कोरोना भाइरस सङ्क्रमण हुने अवस्था हुँदाहुँदै पनि मेला आयोजना गरेको भनेर प्रशासनले उहाँहरूलाई नियन्त्रणमा लिएको खबर छ। र सँगसँगै मैले यहाँहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ, सुदूरपश्चिममा 53 जना कोरोना शङ्कास्पद बिरामी डिस्चार्ज भएको जनाइएको छ। 10 जनाको भने उपचार भइराखेको छ आइसोलेसन कक्षमा भनेर हामीलाई जानकारी दिइएको छ। विश्वभर कोरोनाको कारणले मृत्यु हुनेको सङ्ख्या 88,446 पुगेको छ र निको हुनेको सङ्ख्या त्योभन्दा 3 लाखभन्दा धेरै रहेको छ। यो भारतको कुरा गर्दाखेरि यहाँ भारतमा जे जस्तो अवस्था हुन्छ त्यही अवस्था नेपालमा पनि हुने स्थिति छ भन्ने कुरा बताइन्छ र त्यो प्रत्यक्ष जोडिन्छ पनि। भारतमा 5,916 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ, जसमध्ये पछिल्लो 24 घण्टाभित्र 565 जनामा नयाँ सङ्क्रमण देखा परेको छ। मृत्यु 178 जनाको भएको छ र 506 जना निको भएर घर फर्किएको तथ्याङ्क चाहिँ आएको छ WHOबाट। र नेपालको सन्दर्भ कुरा गर्दाखेरि र सुदूरपश्चिम प्रादेशिक अस्पतालमा उपचारमा खटिराखेका स्वास्थ्यकर्मी, चिकित्सक, उहाँहरूलाई चाहिँ पिपिई लगायतको अवस्था के छ भनेर हामीले चाहिँ कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशी सँग म कुराकानी गर्न गइराखेको छु। त्यसपछि भारतको बेङ्गलोरमा रहेका नेपालीहरूको स्थिति के छ भनेर मैले कर्नाटक राज्य अन्तर्गत त्यो बेङ्गलोरमा रहनुभएका बझाङका स्थानीय हुनुहुन्छ जनेश्वर जोशी, उहाँसँग कुराकानी गरिराखेको छु र भारतमा बसिराख्नुभएका नेपाली समुदाय बीच हाम्रो सम्पर्क सूत्रको रूपमा चाहिँ काम गरिराख्नु भएको छ गोविन्द जोशी, गोविन्द राज अवस्थी हुनुहुन्छ। उहाँले चाहिँ सिगास गाउँपालिका बैतडीका स्थानीय हुनुहुन्छ र उहाँले हामीलाई यो सहयोग पुर्याइराख्नु भएको छ। गोविन्द भाइलाई पनि म धन्यवाद दिन चाहन्छु यस कार्यक्रमको तर्फबाट। र हामीसँग कुराकानी गर्नको लागि सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशी हामीसँग जोडिसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ हजुर, ठिक छ।
अन्य चिकित्सक, अब स्वास्थ्यकर्मी सबै अब स्टाफहरू, तपाईँहरूको अवस्था चाहिँ ठिक छ, आनन्दै हुनुहुन्छ सबै?
हजुर, अब अहिले यो कोभिड-19को जुन महामारी विश्वभरि फैलिएको छ, यसमा नेपालमा पनि 9वटा केस पोजिटिभ भेटिएका छन्।
हजुर।
त्यसमध्ये 4वटा केस सुदूरपश्चिममा छन्। त्यो 4वटा केस हाम्रो सेती प्रादेशिक अस्पतालमा उपचाररत छन् र उहाँको अवस्था सामान्य छ। यसमा हामी 64 र 10 74 जनाको टिमले हामीले अहिलेसम्म ती बिरामीहरूलाई चाहिँ हेरिरहेछौँ।
उच्च मनोबलका साथ काम गर्नुहोला। तपाईँहरू चाहिँ अग्र मोर्चामा हुनुहुन्छ र नागरिकहरूले तपाईँहरूको सुरक्षा, बिरामीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरेको स्थिति छ डाक्टर साहब। यो बीचमा जो तपाईँहरू एकदमै खटिराख्नु भएको छ उपचारमा, बिरामीहरूको थप सङ्क्रमित नहुन् भन्ने किसिमले पनि समाचारहरू, सूचनाहरू प्रवाह गरिराख्नु भएको छ। तपाईँहरूकै सुरक्षाको दृष्टिकोणले पनि पिपिई लगायतका सामग्रीहरूको स्थिति, मौजदात, उपलब्धता चाहिँ के छ?
अब हेर्नु, सुरुवाती अवस्थामा हामीलाई निकै कठिन भएको थियो, किनभने हामी पूर्व तयारीमा पनि थिएनौँ। त्यस्तो अवस्थामा हामीले निकै जोखिम मोलेर त्यस्ता खालका बिरामीहरूलाई हामीले हेर्नु परेको थियो। अब अहिले आएर अवस्था के छ भन्दाखेरि हामीले 24 घन्टा त्यस्ता खालको बिरामीलाई हेर्नको लागि गेटमा नै स्क्रिनिङ ट्रायल गर्छौँ। त्यसपछि फिभर क्लिनिक भनेर 24 घन्टा स्थापना गरेका छौँ, त्यहाँ बिरामी हेर्छौँ। त्यस्तै अनि बाँकी शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामीहरूले चाहिँ आइसोलेसन कक्ष भनेर छुट्टै स्थापना गरेका छौँ। त्यसरी अब एउटा ट्र्याक बनाएर हेर्ने गरेका छौँ। त्यसो भएर अहिले केही सहज त भएको छ र पिपिईमा पनि अब विभिन्न माध्यमहरूबाट सङ्घीय सरकार, प्रदेश सरकार लगायत अन्य दाताहरूबाट पनि हामी केही पिपीहरू प्राप्त गरिरहेछौँ र स्थिति पहिलेभन्दा अहिले केही सहज बनेको छ। तर पनि अब यो महामारीको रूप लियो र एकैचोटि धेरै बिरामीहरू आउन थाल्यो भने मौजदातको हिसाबले हेर्ने हो भने अझै पनि हामीलाई चाहिँ हाम्रो जति स्टक हुनुपर्ने हो त्यो चाहिँ अलि अपुग नै छ।
जति हुनुपर्ने हो त्यो चाहिँ नपुगेको छ। त्यसमा सरोकारवाला सबैको ध्यान केन्द्रित होस् र सहयोग गर्नुहुने शुभेच्छुकहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। सेती प्रादेशिक अस्पताल लगायतका अस्पतालहरूमा पिपिईको चाहिँ उपलब्धताको लागि यहाँहरूको चाहिँ सहयोग अपरिहार्य छ। डाक्टर साहब, यो बीचमा जस्तो मनोबलका कुराहरू हुन्छन्, स्वास्थ्यकर्मीहरूको मनोबल गिराउने किसिमका चाहिँ अभिव्यक्तिहरू चाहिँ त्यस्तो नगरिदिए हुन्थ्यो, त्यति चाहिँ गाह्रो हुने अवस्था छैन भन्ने कुराहरू पनि आएको छ। तपाईँहरूको चाहिँ त्यो हुन्छ नि एउटा सुनिश्चितता, सङ्क्रमण नहुने, त्यो चाहिँ अवलम्बन गर्ने आधारहरू पर्याप्त छन् होइन?
अब त्यो आधारहरू पर्याप्त छन् भनेर त भन्न अलिक कठिन होला होइन।
हजुर हजुर।
अब त्यसैले अब यो विभिन्न सरकार भनेको अब जेसुकै भने पनि अन्तमा फेरि सरकारको नाम लिनुपर्ने हुन्छ। किन भन्दाखेरि सरकार भनेको हाम्रो अभिभावक हो, हाम्रो गार्जियन हो, हामीले भन्नु पनि पर्ने हुन्छ होइन। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि स्वास्थ्य कर्मीहरूको मनोबलहरू बढाएर चाहिँ काममा लगाउन पर्छ यो अवस्थामा, न कि अब अन्य कारवाहीको कुराहरू गरेर। कारवाही भन्ने कुरा चाहिँ अन्तिम अस्त्र हो, जुन चाहिँ अब आवश्यक पर्यो भने गर्नु पनि पर्छ।
हजुर।
त्यसैले मनोबल कसरी बढाउने भन्दाखेरि कतिपयलाई चाहिँ मनोवैज्ञानिक त्रासहरू छ। हेर्नुहोस्, जनरल पब्लिकमा पनि छ, चिकित्सकहरूमा, स्वास्थ्य कर्मीहरूमा पनि अब होइन ज्वरो भन्ने बित्तिकै यो कोभिड भन्ने त्यस्तो खालका छन् होइन। त्यो भएको हुनाले त्यस्तो मनोबललाई चाहिँ कसरी बढाउने, उनीहरूलाई कसरी काममा मोटिभेसन गर्ने भन्ने कुरा सरकारले चाहिँ अगाडि त्यस्ता कार्यहरू अघि सार्नुपर्छ। विभिन्न अब बिमाको कार्यक्रमहरू हुन सक्छन् अथवा कुनै भत्ता दिने हुन सक्छन् अथवा होइन अब त्यो आर्थिक रूपले नै गर्नुपर्छ भन्ने छैन, अन्य अन्य तरिकाले पनि मोटिभेसन गर्न सकिन्छ। मोटिभेसन गर्ने निकै तरिकाहरू छन्, त्यो अवलम्बन गरेर मनोबल बढाएर काममा लगाउन सकिन्छ। काममा अलि काममा नआउने कुनै स्वास्थ्य कर्मीहरू छन् भने पनि उहाँहरूलाई चाहिँ मनोबल बढाएर काममा ल्याउनु पर्छ भन्ने कुरा हो। र अर्को कुरा म तपाईँलाई यहाँ एउटा कुरा के सेयर गर्न चाहन्छु जनसमुदायमा भन्दाखेरि सम्बन्धित सरकारको वालाहरूको पनि ध्यान जानुपर्छ। हेर्नुहोस्, सेती प्रादेशिक अस्पतालमा अहिले सरकारले कोभिड विशेष अस्पताल भनेर घोषणा गरिसकेपछि अहिलेको अवस्थामा हामीले कोभिडका बिरामीहरू पनि हेरिराखेका छौँ, कोभिड बाहेकका अन्य इमर्जेन्सीका बिरामी पनि हेर्नु परेको छ। अब बन्द भनेको हाम्रो जनरल सर्भिसहरू जस्तै ओपिडी होइन अनि अरू जनरल हेल्थको कार्यक्रमहरू बन्द भएका छन्, तर अत्यावश्यक सर्भिसहरू कोभिड बाहेकका सेवाहरू पनि तिनीहरू प्रवाह गरिरहेका छौँ। अब विश्व इतिहासले हामीलाई के सिकाइरहेको छ अहिलेसम्म भन्दाखेरि जस्तै इटाली, स्पेनहरू, ती मुलुकहरू विकसित मुलुक हुन्, त्यहाँको हेल्थ सिस्टम हाम्रो देशको भन्दा निकै राम्रो थियो, तर पनि त्यहाँ मृत्युको दर हेर्ने हो भने निकै माथि छ। विविध कारणले चाहिँ त्यहाँ त्यो भइरहेको छ, कन्ट्रोलभन्दा बाहिर गइरहेछ। भोलि हाम्रो देशमा पनि त्यस्तो अवस्था नआओस्, कुनै हालतमा नआओस् भन्नको लागि हामीले पूर्व तयारी अहिले यो हामी महामारीको दोस्रो स्टेजमा छौँ, यो स्टेजमा हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसो भएको हुनाले मैले भन्न खोजेको के भन्दाखेरि सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल बनाउने हो नै भने पनि यहाँको जनरल हेल्थ स्वास्थ्य जुन हेर्ने छौँ यो डबल कामहरू चाहिँ एउटै स्वास्थ्य कर्मीबाट गराउनु हुँदैन, त्यसले चाहिँ क्रस इन्फेक्सनहरू गराउँछ। या त चाहिँ यहाँ चाहिँ कोभिडको बिरामी मात्रै हेर्ने गराउँ, होइन भने अर्को विकल्प के छ, एउटा विकल्प त्यो हो या कोभिड मात्रै हेर्ने, अन्य चाहिँ जनरल सर्भिसका जो छन् अथवा इमर्जेन्सी सर्भिसहरू दिने, अब प्रसुतिको सेवाहरू दिने होलान् अथवा इमर्जेन्सी अपरेसन गर्नुपर्ने हो, त्यस्तो कुनै प्राइभेट अस्पतालहरूसँग होइन सरकारले त यस्तो जस्तो स्पेनमा बाहिर विदेशमा त पुरै राष्ट्रियकरण गरिदिएको छ केही समयको लागि, ती प्राइभेट अस्पताल पनि सरकारले लिएर कुनै अस्पतालमा अब प्रसुतिको गराउने, कुनै अस्पतालमा अब सर्जरीको अपरेसनहरू गर्ने, कुनैमा अन्य विधाको हेर्ने भनेर त्यसरी परिचालन गर्न सकिन्छ। एक अर्को चाहिँ के हो भन्दाखेरि र सेतीमा चाहिँ त्यो कोभिड विशेष अस्पताल भनेर हामीले नजिकै कुनै स्थानमा हामीले तुरुन्तै स्थापना गर्न सक्छौँ, यस्तो फाइबरहरूको कुनै टेम्पोरेरी गर्न सक्छौँ भने त्यो पनि राम्रो अप्सन भयो। अब गर्न सकेन भने कुनै नजिकको कुनै एउटा अन्य कम चाप भएको अस्पताललाई कोभिड-19 घोषणा गरेर अनि सेतीमा चाहिँ जुन नर्मल अथवा जुन इमर्जेन्सीका बिरामीहरू आइरहेका छन् ती बिरामीहरूले पनि त सेवा पाउनु पर्यो। अहिले त यहाँ मैले मेरो अनुभवमा के फिल गरिरहेको छु भन्दाखेरि यो कोभिड-19ले गर्दा अन्य जुन मुटुको बिरामी हुनुहुन्छ होइन, अनि मृगौलाको बिरामीहरू, थुप्रै बिरामीहरू छन् नि त, टिबीको बिरामीहरू हुनुहुन्छ, इमर्जेन्सी श्वास प्रश्वासको बिरामी हुन्छन्। अब यो समय नै ज्वरो आउने समय हो, दमको लाग्ने यस्तो समयमा ती बिरामीहरू मर्कामा परिरहेछन् जस्तो लाग्छ। त्यसैले यो व्यवस्थापन गर्न एकदमै आवश्यक छ, एकदमै आवश्यक छ।
यो महत्त्वपूर्ण सवाल उठाउनु भएछ डाक्टर साहब। यो प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयले यसबारेमा चाहिँ सोच्नुपर्छ भन्ने कुरा आवाज यो चाहिँ सर्वसाधारणबाट पनि उठिराखेको स्थिति हो। तपाईँहरूले पनि त्यो कुरा चाहिँ फिल गरिराख्नु भएको छ। जस्तो यो बिरामी उपचाररत चाहिँ सङ्क्रमित पोजिटिभ नै भएका चारजनाको स्थिति पनि सामान्य छ भनेर भन्नुभएको छ। सुधारोन्मुख भइराखेको छ अथवा स्थिर छ उहाँहरूको स्थिति?
उहाँहरूको अवस्था हेर्नुहोस्, अब एकजनामा त लक्षणहरू लिएर आउनुभएको हो र बाँकी तिनजनामा त खासै कुनै त्यस्तो लक्षणहरू पनि थिएन।
हजुर।
त्यो भएको हुनाले पहिलो व्यक्तिमा चाहिँ बिचको उपचारको क्रममा डायरियाहरू बिचमा केही समस्या देखिरहेको थियो र त्यो पनि अहिले रिजल्भ भइसकेको छ। चारैजनाको अवस्था समग्रमा उहाँहरूको अवस्था सामान्य छ र उहाँहरू चाहिँ खतरा मुक्त हुनुहुन्छ।
यो आफै पनि आइराखेको, प्रहरीले पनि चाहिँ लुकेर बसेका भारतबाट आएकाहरू जसमा केही सिम्टमहरू लक्षणहरू देखा परेको छ उहाँहरूलाई लिइराखेको छ। हिजो मात्रै दुईजना व्यक्ति आए भन्ने छ, उहाँहरूको स्थिति चाहिँ के छ? एकजना लम्की, एकजना धनगढीबाट।
उहाँहरूको अवस्था पनि अब उहाँ कसैलाई सामान्य ज्वरो आएर ल्याएको हो। अवस्था चाहिँ हामीले औषधि छ, उहाँ उपचारको क्रममा हुनुहुन्छ। अवस्था त्यस्तो जटिलपूर्ण छैन।
परीक्षणको गति अब यो चाहिँ पशु यो पंक्षी उसमा प्रयोगशालामा स्थापना हुँदैछ, त्यसो भइसकेपछि त गति पनि बढ्छ होला। अहिले यो सेती प्रादेशिक अस्पतालभित्र पनि यो HIV परीक्षण गर्ने मेसिन त त्यसको चाहिँ क्षमता धेरै छ, त्यसमा पनि परीक्षण गर्न सकिन्छ भन्ने कुराहरू आएको छ। डाक्टर साहब, यो विषयमा के कुरा भएको छ?
यसमा हिजो भर्खरै त के अरे माथि सङ्घीय सरकारबाट यो हाम्रो भेटनरीमा एउटा RT-PCR machine एउटा आइसकेको छ होइन।
हजुर
त्यो मसिनले चाहिँ एक पटकमा 96 जना बिरामीको रिजल्ट देखाउँछ, 4 घन्टा लाग्छ होइन।
हजुर।
अब त्यसरी दिनमा तपाईँले चारैचोटि गऱ्यो भने पनि तपाईँको लगभग 400 जतिको बिरामी, एक दिनमा त 400 जना जतिको बिरामीको रिजल्ट देखाउँछ। अब तर अहिले आजसम्म हामीसँग जुन त्यो अस्ति पोर्टेबल जुन PCR machine आएको थियो त्यो चाहिँ अब एकपटकमा एकजना व्यक्तिको मात्र हुन्थ्यो, समय पनि 1 घन्टा 10 मिनट जति लाग्थ्यो। त्यसो भएको हुनाले अब यो जुन यो भेटनरीमा जुन स्थापना भएको छ, जुन मसिन आएको छ, त्यसले पक्कै पनि पहिलेको भन्दा ठुलो राहत मिल्छ र त्यसले चाहिँ धेरै रिजल्टहरू हामीले परीक्षणहरू गर्न सक्छौँ। र यदि अपुग भयो भने तपाईँले भने जस्तो ती त्यतातिर पनि सोच्न सकिन्छ।
डाक्टर साहब, समय दिनुभयो यसको लागि धन्यवाद। अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
अब हेर्नुहोस्, अब यस्तो अवस्थामा म नगरवासीहरू सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू घरमा सुरक्षित साथ बसिदिनुहोस्। यो लकडाउनलाई हामी सबैले सहयोग गर्नुपर्छ। यो लकडाउन सरकारले कुनै व्यक्ति विशेष अथवा कुनै विशेष त्यस्तो अन्य कारणले गरेको होइन। हामी जस्तो परिवेशमा, हाम्रो जस्तो परिवेश भएको देशमा यो लकडाउन नै एउटा उत्तम विकल्प भएकोले यसलाई तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। सुरक्षित साथ घरमा बसिदिनुहोस्। तपाईँहरूलाई कुनै त्यस्तो अत्यावश्यक काम पर्यो अथवा स्वास्थ्य सम्बन्धी केही पर्यो भने स्वास्थ्य सेवा दिनको लागि अस्पतालमा हामी स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू 24 घन्टा छौँ। हामीलाई सम्झनु होला। घरमा आरामसँग बसिदिनु भयो भने यो कोभिड रोग तपाईँलाई लाग्दैन। ढुक्क भएर बस्नुहोस्, चिन्ता नगर्नुहोस् भन्न चाहन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो यसको लागि धन्यवाद छ।
हस्, thank you तपाईँलाई।
आदरणीय श्रोता, यो चाहिँ कोभिड-19 विरुद्धको युद्धको अग्र मोर्चामा अहिले स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र उहाँहरूलाई मनोवैज्ञानिक रूपले पनि एउटा बलियो बनाउने जिम्मेवारी सरकारको हुन्छ। नागरिकहरूले पनि उहाँहरूलाई साथ समर्थन गर्ने, उहाँहरूले जारी गरेका सूचनाहरू अथवा त्यो चाहिँ सुरक्षाका उपायहरूलाई अवलम्बन गरिदिनुपर्ने हुन्छ र प्रदेश सरकारले खास गरेर सेती प्रादेशिक अस्पताललाई जुन सरकारले कोभिड-19 उपचार गर्ने विशेष अस्पतालको रूपमा घोषणा गरेको छ, जसले गर्दाखेरि यो निरन्तर रूपमा बिरामी चेकअप गराउनु पर्ने बिरामीहरूलाई कठिनाइ भइराखेको छ। सुत्केरी प्रसुति सेवा पनि त्यहीबाट प्रवाह गर्नुपर्ने स्थिति छ, जसले गर्दाखेरि सङ्क्रमण चाहिँ हुन सक्छ भन्ने आशंकाहरू व्यक्त भएको छ र त्यो चाहिँ अब यो हरेक दृष्टिकोणले यो गर्नु चाहिँ उचित होइन। सरकारले वैकल्पिक व्यवस्था गर्न सक्नु पर्थ्यो, त्यसका लागि चाहिँ होमवर्क गरिराखेको छ या छैन त्यो त बाहिर आइराखेको छैन। तर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले यसतर्फ पनि ध्यान आकर्षण होस् र चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गर्नको लागि या त निरन्तर रूपमा चेकअप गर्नुपर्ने बिरामीहरूलाई अन्य अस्पतालमा चाहिँ सेवा दिने सुनिश्चितता प्रदान गर्नु पर्यो। होइन भने कोभिड-19 को उपचार गर्नको लागि विशेष अस्पताल अस्थायी रूपमा अथवा अन्य भवनहरूलाई प्रयोग गरेर गर्न सक्यो भने यसबाट चाहिँ राम्रो हुन्थ्यो भन्ने सर्वसाधारणहरूबाट पनि यो कुरा आइराखेको स्थिति छ। यसपछि म भारतको बेङ्गलोरमा रहनुभएका एकजना नेपाली हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न मेसेन्जर कलमा जोडिने प्रयास गर्दैछु। आदरणीय श्रोता, उहाँसँग मैले त्यहाँ चाहिँ के भइराखेको छ, बझाङ के अरे यो बझाङका हुनुहुन्छ जनेश्वर जोशी, बेङ्गलोरमा हुनुहुन्छ र कर्नाटक राज्यको स्थिति नेपालीहरूमा सङ्क्रमणको अवस्था दुईजना सङ्क्रमित छन् भन्ने कुराहरू आएको छ त्यहाँबाट र उहाँसँग मैले यस विषयमा कुराकानी गर्नेछु। हामी मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछौँ आदरणीय श्रोता। त्यसपछि यहाँहरूको लागि मैले टेलिफोन लाइन खुला गर्नेछु, यहाँहरूले 091 410 216 हामीलाई फोन गर्न सक्नुहुनेछ। यसपछि उहाँसँग मैले कुराकानी, हामीसँग जोडिसक्नु भएको छ जनेश्वर जोशी, पण्डितजी हुनुहुन्छ, कर्नाटकमा हुनुहुन्छ, बेङ्गलोरमा। जनेश्वरजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, हजुरलाई विशेष धन्यवाद र दिनेश खबर हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हजुर, आराम हुनुहुन्छ जनेश्वरजी?
हजुर सर, म कुशल छु अनि कुशलता। हजुर, म कुशल छु अनि कुशलता चाहन्छु।
हजुर, यो चाहिँ कर्नाटक राज्यभित्र नेपालीहरू धेरै हुनुहुन्छ, त्यहाँ उहाँहरूको स्थिति चाहिँ के छ?
सुनिराख
कसैले यो सङ्क्रमण दुईजनामा छ भन्ने कुराहरू आएको छ, थप केही चाहिँ छ?
एकदमै तपाईँहरूले विशेष के छ भने भारतको कर्नाटकमा एउटा सुदूरपश्चिमको दम्पतिहरूलाई देखिएको कुरा यहाँको सरकारले चाहिँ पुष्टि र अहिले उहाँको अवस्था सामान्य छ। मैले हिजो पनि उहाँलाई प्रत्यक्ष रूपमा उहाँलाई मैले कुरा गरेर आउँदा उहाँको अवस्था अहिले ठिक भयो, अब रिपोर्टहरू आउनु बाँकी छ भन्ने कुरा उहाँले मलाई जानकारी गराउनु।
अन्य व्यक्तिहरूमा, अन्य नेपालीहरूमा सङ्क्रमण भए नभएको स्थिति चाहिँ के छ?
अहिले अन्य नेपालीहरूमा भारतको बेङ्गलोरको हिसाबमा भन्ने हो भने अन्य नेपालीहरूमा चाहिँ अहिले कोरोना पोजिटिभ देखिएको कुनै आधिकारिक रूपमा पुष्टि भएको छैन। र जुन इन्डियाभरिमा हामीले के महाराष्ट्रमा भएको भन्ने खबर अलिअलि सुनेका थियौँ, तर त्यसको मलाई आधिकारिक पुष्टि छैन। र कर्नाटकमा हेर्ने हो भने अहिले अरू नेपालीहरूलाई चाहिँ कोरोना भाइरसले सङ्क्रमण गरेको र त्यस्तो रिपोर्ट आएको यहाँको स्थानीय यहाँको सम्बन्धित निकायले चाहिँ पुष्टि गरिरहेको छैन।
भनेपछि कर्नाटक राज्यभरि, बेङ्गलोर सहरभरि रहनुभएका नेपालीहरू दुईजना बाहेक अन्यमा सङ्क्रमण भएको छैन, सुरक्षित हुनुहुन्छ। र अब चाहिँ लकडाउन होला, कर्नाटकमा पनि लकडाउन छ होला, त्यस्तो स्थितिमा अब चाहिँ जस्तो यो काम गरेर कम्पनीहरू बन्द भएको स्थितिमा बिचल्ली भएको र तिनीहरूलाई सहयोग गर्नको लागि केही तपाईँहरूले गरिराख्नु भएको छ, त्यहाँ के छ स्थिति?
एकदमै एकदमै गहन विषयको सवाल उठाउनुभयो हजुरले, किनभने अहिले भारतमा लकडाउन चलिरहेको छ। यहाँ लकडाउन हुँदा हामी सर्वसाधारण जुन काम गर्ने मजदुर वर्गहरू हामीहरूलाई एकदमै समस्या उत्पन्न भएको छ। र कस्तो समस्या भने जुन होटलबाट काम गर्ने हाम्रा नेपाली दाजुभाइहरूलाई होटलको ओनरले निकालिएको, काम गर्ने ठाउँबाट काम गर्ने ओनरहरू निकालिदिएको अवस्थामा हुँदाखेरिमा धेरै जस्ता हाम्रा प्रवासमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी बहिनीहरू अहिले अलपत्र अवस्थामा हुनुहुन्छ, जो भोकभोकै कराइरहेका छन्, भोकभोकै उनीहरू हिँडिरहेका छन्। हामीलाई बचाउनुहोस्, हामी बाँच्न चाहन्छौँ भनेर प्रवासको हरेक ठाउँबाट ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाएर आएका छन्। र त्यो सँगसँगै हामीले पनि यहाँ बेङ्गलोरमा एउटा राहत कोषको हामीले निर्माण गरेका छौँ, जसले गर्दा ती रोडमा भौतारिरहेका दुःख पाएर जो हामीलाई एक गाँस पनि हामीले खान पाएको छैन, हामी दिनौँ दिनौँ हामी भोकभोकै हिँडिरहेका छौँ, हामीलाई बचाउनुहोस्, हामीलाई भोकभोकै मर्छौँ भनेर जुन एकतिरबाट त कोरोना भाइरसको डर, अर्को तर्फबाट त उहाँको भोकभोकै जुन पीडा, भोको पीडाले जुन तडपिरहेका व्यक्तिहरूलाई हामीले एउटा राहत कोष निर्माण गरेर उहाँलाई उहाँको वास्तविक पीडाहरू छानबिन गरेर उहाँलाई हामीले सक्दो सहयोग गरिरहेका छौँ।
भनेपछि तपाईँहरूको सम्पर्कमा आउने व्यक्तिहरूलाई राहत वितरण पनि सँगसँगै गरिराख्नु भएको छ। अनि कम्पनी अब यो होटेलहरूमा काम गर्नेहरूलाई निकै अप्ठ्यारो छ भन्ने कुराहरू भएको छ। कम्पनीमा काम गर्नेहरू जो स्थायी रूपमै पनि गरिराखेकोहरूलाई त त्यति गाह्रो चाहिँ छैन होला, के छ?
एकदमै जो अस्थायी पर्मानेन्ट रूपमा काम गरिरहेकोहरूलाई त्यति ठुलो समस्या त उत्पन्न भएको छैन, तर के समस्या भएको छ भने अहिले त्यहाँबाट पनि मलाई करिब दिनको हजारौँ फोनहरू आउने गर्छ। हामी यतिजना 20 जना फस्यौँ, 50 जना फसिरहेको छौँ, 100 जना फसिरहेको छौँ, एउटै एउटै कोठामा छौँ, हामीलाई यता खाना पनि दिइरहेको छैन। उनीहरूले सम्पर्क गर्दाखेरिमा उनीहरूले फोन पनि उठाउँदैन। होटलको मालिकलाई हामीले सम्पर्क गर्दाखेरिमा चाहिँ होटलको मालिकले हाम्रो फोनलाई रिसिभ गर्दैन। हामी न हाम्रो 1-2 महिनादेखि हामी पेमेन्ट लिएको पनि छैन भन्ने धेरै खालको गुनासोहरू पनि ती मजदुरबाट, ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू होटलमा काम गरिरहनुहुन्थ्यो, जुन कम्पनीमा काम गरिरहनुहुन्थ्यो, उहाँबाट ठुलो गुनासो आइरहेको छ। र हामीले सक्दो पहल त गरिरहेका छौँ।
र यी समस्या समाधान गर्नको लागि नेपाली समुदायका विभिन्न सङ्घ सङ्गठनहरू छन् होइन, तिनीहरूले चाहिँ सक्दो सहयोग अलि सघन रूपमा गर्नुपर्छ भन्ने किसिमले फेरि लकडाउनको स्थितिमा आउन जान पनि निकै अप्ठ्यारो होला, त्यसबारेमा केही प्रगति भइराखेको छ सहयोगको?
एकदमै, किनकि सम्पूर्ण भारतभरि रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण सहयोगी मन भएका ती सहयोगी भावना भएका व्यक्तिहरू, सामाजिक कार्यमा सकारात्मक सन्देश दिने, सकारात्मक विचार राख्ने व्यक्तिहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग सबैले गरिरहेका छन् र गर्दैछन् पनि। तर यहाँ भारतमा 100-200 जना नभएर भारतमा लाखौँमा नेपालीहरू बसेको एउटा हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ लाखौँमा हाम्रा नेपाली दाजुभाइहरू बसिरहेको अवस्था हुँदाखेरिमा चाहिँ यहाँ अझै पनि यदि लकडाउन अझै लम्बियो भन्यो भने यहाँ धेरै जस्तो नेपाली कोरोना भाइरसको सङ्क्रमणले भन्दा पनि भोकभोकै मर्नुपर्ने अवस्था सिर्जना हुने जस्तो मैले देखिरहेको छु। किनभने यो सम्बन्धितमा न त यताको स्थानीय सरकारले हेरिरहेको छ, न त हाम्रो नेपाली दाजुभाइले नै हेरिरहेको छ, न त यो सम्बन्धी नै हाम्रो नेपाल सरकारले कुनै ध्यान आकर्षण गरिरहेको छ।
निकै महत्त्वपूर्ण कुराहरू अब लाखौँको सङ्ख्यामा भारतमा रहेका छन्, कर्नाटकमा पनि त्यस्तै स्थिति होला र सकिन्छ जति सकिन्छ सहयोग गरिदिनु होला र हामी यो पछिल्लो स्थितिको चाहिँ अपडेट हुन पनि यहाँलाई निरन्तर चाहिँ सम्पर्कमा रहनेछौँ। समय दिनुभयो।
अवश्य म एकचोटि म दिनेश खबरलाई म खबर मार्फत म जानकारी गराउन चाहन्छु, किनभने प्रवासमा अहिले जुन म एउटा सामाजिक अभियन्ता भएको हैसियतले गर्दाखेरिमा भारतभरि बसेका भारतभरि हाम्रा नेपाली दाजुभाइको आवाज एउटै आवाज छ।
हजुर हजुर,
एउटा अहिले मैले एउटा आवाज के देखिरहेको छु भने हामी मरे पनि हाम्रो जन्मभूमिमै मर्नेछौँ, हामी बाँचे पनि हाम्रो जन्मभूमिमै बाँच्नेछौँ। हामीले जसरी हुन्छ हामीले नेपाल सरकारले हामीलाई चाहिँ नेपाल भित्र्नको लागि पहल गरिदिनु पर्यो।
उद्धार गर्नु पर्यो।
हामी 14 दिन मात्र
हजुर,
सम्म भए पनि हामी क्वारेन्टाइनमा हाम्रो तयार छौँ, तर हामीलाई यहाँ रोड रोडमा भौतारिनुभन्दा हामी हाम्रो जन्मभूमिमा जान चाहन्छौँ, हामी हाम्रो नेपाल फर्कन चाहन्छौँ भन्ने ती सम्पूर्ण नेपालीहरूको एउटै आवाज रहेकोले यो सम्बन्धितमा सम्बन्धित निकाय र नेपाल सरकारको ध्यान जाओस्। प्रवासमा बसेका दाजुभाइहरूलाई व्यवस्थापूर्ण तरिकाले चाहिँ उहाँको यो समस्यालाई हल गरियोस्। म यही कुरा जानकारी गराउन चाहन्छु।
धन्यवाद जनेश्वरजी। नेपालीहरूको, प्रवासी नेपालीहरूको आवाजलाई चाहिँ यहाँले चाहिँ सुनाउनु भयो र यसतर्फ सरकारले पनि होमवर्क गरिराखेका छौँ भनेर हामीले सांसदजीहरूसँग, सङ्घीय सांसदजीहरूसँग कुरा गर्दाखेरि यस विषयमा भारतीय सरकारसँग चाहिँ सरकारकै उसबाट चाहिँ तहबाट काम भइराखेको छ र त्यही व्यवस्थापन गर्ने र त्यसपछि केही गर्नुपर्छ भन्ने कुरा भइराखेको छ। निरन्तर सम्पर्कमा हाम्रो चाहिँ विदेश मन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्छ भन्ने जवाब हामीले प्राप्त गरेका छौँ। सुरक्षित रहनुहोला आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, भारतभरि नै हुनुहुन्छ, निकै अप्ठ्यारोमा परेको स्थिति पनि छ। र यसपछि मैले श्रोताहरूको लागि टेलिफोन कल खुला गर्नेछु। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जाउँ, त्यसपछि यहाँहरूको लागि 9 बजेसम्म टेलिफोन लाइन हाम्रो 091 410 216 को लाइन खुला रहन्छ। आदरणीय श्रोता हामीलाई फोन गर्नुहोला छोटो व्यापारिक विश्रामपछि।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसी।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने 9 बजेसम्म हामी तपाईँहरूका फोन कल लिनेछौँ, जसको लागि 091 410 216 फोन गर्न सक्नुहुनेछ। एकजना श्रोता हामीसँग जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर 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 हजुरलाई पनि नमस्कार।
हजुर
म धनगढी उपमहानगरपालिका वडा नम्बर 8बाट बलराम पाठक बोलेको सर।
हजुर हजुर, पाठकजी सन्चै हुनुहुन्छ सपरिवार?
सपरिवार सन्चै छौँ हजुर, आरामै छ, आनन्दै छ।
हजुर, के भन्न चाहनुहुन्छ? यहाँको चाहिँ जिज्ञासा मनोभाव के रहेको छ, कृपया मैले भन्न अनुरोध गरेँ।
मेरो जिज्ञासा के छ भनेपछि हजुरको अहिले यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा लामो समय बन्द भएको लामो समय भइसक्यो सर, होइन?
हजुर हजुर
अब लामो समय भइसक्यो, त्यस कारणले मान्छेहरू दैनिक ज्यालादारी गरी खाने मान्छेहरूलाई आपत्ति समस्याहरू आइराखेको छ, होइन सर?
हजुर,
दैनिक मजदुरी गर्ने, भाडा किरायामा बस्ने मान्छेहरूलाई धेरै नै समस्या परिराखेको छ, भइसकेको छ। म के भन्न चाहन्छु भने तत्काल हाम्रा जनप्रतिनिधिहरूलाई कसको के के समस्या पर्यो आफ्नो वडामा यसको जानकारी गरून् भन्न चाहन्छु सर।
जानकारी सङ्कलन गरून् वडा जनप्रतिनिधिहरूले र त्यसमा अरूले अब चाहिँ विभिन्न समाजसेवी हुनुहुन्छ, उहाँहरूले जुन तरिकाले सुरक्षित तरिकाले अवगत गराउन् र राहतको कार्यक्रमका लागि सरकार, स्थानीय तहको सरकार अगाडि बढोस् भन्ने यहाँको सुझाव छ।
हजुर
धन्यवाद सुझावका लागि।
हजुर हजुर, अरू कुरा पनि छ सर त्यसै साथसाथै।
हजुर भन्नुहोस् भन्नुहोस्।
अब हामीहरूको राहत यो धनगढी वडा नम्बर 8मा राहत वितरण भएको छ सर, होइन?
हजुर
राहत वितरण हुँदाखेरि राधाकृष्ण टोल धनगढी गाउँ 8 नम्बर वडामा राहत वितरण भएको छ, दैनिक ज्यालादारी गरी खाने मान्छे। त्यसमा यी छुटेका नामहरू मैले सङ्कलन गरेको छु सर, ती नामहरू भन्न पाइन्छ पाइँदैन सर?
हुन्छ, भन्नुहोस् भन्नुहोस्।
जस्तै अब कमैया ज्यालादारी गरी खाने मान्छेहरूलाई छोडेका मान्छे कसैलाई दिइयो कसैलाई दिइएन, किन छोडियो, होइन सर?
किन छोडियो किन दिएन भनेर भन्छ नि त त्यहाँको, तपाईँको बुझाइमा किन छोडियो किन दिइयो?
हजुर, अब त्यसका लागि म के भन्न चाहन्छु भने सरकार जनताहरू, हामी छरछिमेक हाम्रो वडामा सम्पूर्ण यो हाम्रा देशवासीहरूलाई म के भन्न चाहन्छु भनेपछि राहत बाँड्ने ठाउँमा तपाईँ राहत नामको सङ्कलन नाम टिप्नुभयो, होइन? त्यसै नाम टिपे तापनि तिनलाई कसैलाई दिएको कसैलाई नदिएको त्यो के कति कारणले नदिएको हो त्यो पनि स्पष्ट जानकारी बुझ्न पाऊँ, होइन सर? बुझ्नु पर्यो, जनतालाई जानकारी गराउनु पर्यो। जस्तै हाम्रो राधाकृष्ण टोलमा वार्ड नम्बर 8 कै धनगढीमा जस्तै दुखीराम चौधरी, रामु चौधरी, राजकुमारी चौधरी, शिवराम चौधरी, दशीराम चौधरी, पूरन चौधरी, अमित चौधरी, खुशीराम चौधरी, चन्कु चौधरी, भागीराम चौधरी, सन्तु चौधरी, सञ्जय राणा, रितेश चौधरी, गजपति चौधरी, यी थायी बसोबास भएका यहाँका स्थानीय थायी बसोबास हाम्रा यहाँका भोटरहरू, जस्तै त्यसैमा अस्थायी बसोबास गरी घर यहीँ भएका बसोबास नसारेका राजेश कठरिया, रामशङ्कर चौधरी, देशराज चौधरी। त्यसै गरी धनगढी गाउँ पूर्व टोल वार्ड नम्बर 8 कै सर होइन, कमल राणा, रामकरण राणा, विलासी राणा, रामचन्द्र राणा, गुलाब सिंह कठरिया, सुकमी देवी चौधरी, श्यामलाल चौधरी, राजेश कठरिया, रामशङ्कर चौधरी, देशराज चौधरी। त्यसै गरी हाम्रा टोलको पनि म नाम भन्छु सर है, सरसरी नाम भन्छु म। राधा स्वामी सुक्ती टोल धनगढी वार्ड नम्बर 8 कै, त्यहाँ 8 कै भागुदास चौधरी, रन्जु चौधरी, बलिराम चौधरी, मोतीराम चौधरी, बुद्धिराम चौधरी, शिवराम चौधरी, सौना चौधरी, बधुराम चौधरी, जङ्गल चौधरी, जङ्गलबहादुर चौधरी, राजकुमार चौधरी, दिलबहादुर चौधरी, राजु चौधरी, चेतराज जोशी, पप्पु चौधरी अस्थायी बसोबास गर्ने हाम्रै 8 नम्बर वडाका सर होइन, यसरी बुझौँ। राधिका चौधरी, किरण चौधरी, महादेव चौधरी, सुरेश चौधरी, छेदुराम चौधरी, नरेश चौधरी, अमरित चौधरी, रोशन चौधरी। त्यसै गरी हाम्रै धनगढी वडा नम्बर 8 क्याम्पस चोक मुक्त क्याम्पस चोक राधाकृष्ण टोल मुक्त कमैया, राजकुमारी देवी चौधरी, पवित्र देवी चौधरी, बजारी देवी चौधरी, मुकेश चौधरी, विनोद चौधरी, रबिन चौधरी, वीरबहादुर चौधरी, राजकुमारी देवी चौधरी, रामपराई देवी चौधरी, सुल्फी देवी चौधरी, छोटेलाल राणा, लक्ष्मी देवी चौधरी, पतिराम चौधरी, पूर्णिमा देवी चौधरी, शान्ति चौधरी। म के भन्न चाहन्छु भनेपछि सर होइन,
यिनीहरूले चाहिँ राहत नपाएको हो कि पाएको?
हजुर हजुर, यो टोलमा राहत गएको रहेछ होइन सर। राहत जाँदाखेरि के गुनासो आयो भन्दाखेरि अब हामी पनि स्थानीय जनप्रतिनिधि लडेको वडा सदस्यमा हामी पनि यो टोलमा हामीरै यो 8 नम्बर वडामा लडेका हौँ हामीहरू होइन। हामी एउटा पराजित भइयो, हार जित आफ्नो ठाउँमा त्यो बेग्लै कुराहरू छन् होइन। मैदानमा उत्रिसक्यो भने के हार होला के जित होला। तर म के भन्न चाहन्छु भने चाहिँ उहाँको नाम एउटा यसमा पहाडीमा समुदाय त परेको छैन। हाम्रो 8 नम्बर वडामा अहिले हालै राहत मागी खाने त्यस्तो पहाडी समुदायमा त विशेष मैले पनि त्यति देखेको छैन होइन सर। मुक्त कमैया र ज्यालादारी गरी खाने यो साना चौधरी वर्गहरूमा आदि इत्यादि यिनीहरूमा होलान्। तर म के भन्न चाहन्छु भने चाहिँ तपाईँले एउटा टोलमा गाउँमा गएर तपाईँले नाम सङ्कलन गर्नुभयो, नाम सङ्कलन गरिसक्यो भने गरिसके तापनि तर तपाईँले यो यसमा राहत वितरण गर्दाखेरि यी मान्छेहरूलाई कसरी तपाईँले छुटाउनु भयो, के कति कारणले तपाईँ नाम उठाउँदाखेरि पछि दिनु भएन, हामी यो जान्न चाहन्छौँ। धेरै कुराहरू केही उठाएका छन् पछि पार्टीगतको हामीलाई किन दिइएन, कसरी दिइएन भन्ने कुराहरू पनि उठाएका छन्, चर्चा परिचर्चाहरू पनि उठाएका छन्। तर स्पष्ट गरेर हामी के भन्न चाहन्छौँ भने देशैभरिका जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँ ठाउँमा गयो भने सम्बन्धित ठाउँमा आफ्नो वडामा आफ्नो गाउँमा जानुहुन्छ भने चाहिँ नाम सङ्कलन गर्न जानुहुन्छ भने जे जति जसलाई जे भाग पर्छ। अब राहतको कुरा यस्तो हुन्छ, हामी कसैको घरभित्र गरेर तसँग आज खानलाई छ कि छैन, भोलि खानलाई छ कि छैन भनेर घर चेक गर्ने कुरो त हामीहरूको आउँदैन। तर उहाँले आफ्नो राहत सङ्कलनमा नाम लेखाउनुहुन्छ, नभएकै व्यक्तिले लेखाउला, भएको व्यक्तिले त लेखाउँदैन होइन सर। भएको व्यक्तिले त लेखाउँदैन, नभएकोले लेखाउला। तर यथाशीघ्र वास्तवमा यसको परिस्थिति ज्यालादारी गरी खाने हो कि होइन भनेर उहाँको नाम सङ्कलन गरिसक्यो भने उहाँलाई राहत पाउने उहाँको अधिकार हो।
किन दिएन भन्ने प्रश्न छ। वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बरालजी लगायत जनप्रतिनिधिहरू यी प्रश्नहरू किन वडा नम्बर 8 मा उठे, यसको जवाब चाहिँ त्यहाँको नागरिकहरूले मागेको स्थिति छ, तपाईँहरूले दिनुपर्ने हुन्छ, दिनुहोला। बलरामजी फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर हजुर हजुर, हजुरलाई पनि धन्यवाद, हजुरको एफएमलाई पनि धन्यवाद। हजुर।
बलराम पाठकजी हुनुहुन्थ्यो क्याम्पस रोड धनगढी 8बाट।
उहाँले चाहिँ राहत वितरणमा केही प्रश्नहरू उठाउनु भएको छ। ती प्रश्नहरू किन उठे भनेर सम्बन्धित वडाका जनप्रतिनिधिहरूले जवाब दिनुपर्ने हुन्छ। अर्को टेलिफोन आइसकेको छ, उहाँलाई स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म पृथ्वीराज घिमिरे, घरेलु टोल विकास संस्थाको अध्यक्ष, धनगढी उपमहानगरपालिका 4।
हजुर, पृथ्वीराज भन्नुभयो।
हजुर हजुर।
पृथ्वीराजजी, के छ घरेलु टोल लगायत वडा नम्बर 4 मा चाहिँ के भइराखेको छ?
अब वडा नम्बर 4 मा अस्ति हाम्रो लगत्तै अहिले कोरोना भाइरसको महामारीमा जो सारा विश्व नै त्रासित बनिरहेको छ, अनि त्यही अवस्थामा अहिले लकडाउनको जो छ विद्यार्थीहरू जो भाडामा पढ्नका निम्ति आफ्नो घर छोडी बसेका छन्, लकडाउन भएको आज 17औं दिन भइसकेको छ। कतिपयले एक छाक खाने गरेको छ त कतिपय भोकभोकै बस्नु परेको अवस्था प्रत्यक्ष मैले आफ्नो आँखाले देखेपछि धुरुक्क रुन मन लाग्यो हजुरको, होइन?
हजुर हजुर।
अनि त्यसपछि त्यो कुरा वडा कार्यालय मार्फत धनगढी उपमहानगरपालिका मेयर साहबलाई भेटेर 4 जनाको अति आवश्यक नभई नहुनेको मैले नाम टिपाएँ र मेयर साहबले ल ठिकै छ, अहिले चामल सकिएको छ, भोलि आएर लगेर जानुहोस् भन्ने कुरा गर्नुभयो। र हिजो नगरपालिका पुनः म त्यहाँ जाँदा त्यहाँको कर्मचारी जो राहत वितरणमा थिए उहाँले मलाई के भन्नुभयो भनेपछि माथिबाट परिपत्र आयो रे, हिजो भर्खरको कुरा हो, 15:30 माथि काठमाडौँतिर हो कि कहाँबाट त्यस्तै कुरा गर्नुभयो।
माथि भन्नाले कहाँ माथिबाट?
अनि मैले उहाँ
स्थानीय सरकार स्वायत्त हो, यसले चाहिँ आफै डिसिजन गर्छ। यस्ता राहतका कुरामा माथिको चाहिँ कुनै पनि मन्त्रालयले अथवा प्रधानमन्त्री मन्त्रीले कुनै निर्देशन दिँदैन भनेर भन्नु भएन?
हजुर मैले त्यो कुरा पनि राखेँ, एकछिन भना भन्नुभयो त्यही भित्र हाम्रो। अनि उहाँले अर्को कुरा के भन्नुभयो भनेपछि धनगढी नगरपालिकाभित्र 1 देखि 19वटा वडा जो छ नागरिकता भएको धनगढी नगरपालिकावासीलाई मात्र दिने, बाहिरी जिल्लाकोलाई राहत नदिने भन्नुभयो।
भनेपछि यो पनि किन भनिँदैछ यो प्रश्न हो।
हजुर हजुर। अनि भित्री रहेको अहिलेको अवस्थामा त यस्तो जटिल अवस्थामा एकजुट भएर हिँड्नु छोडेर स्थानीय सरकार भइसकेपछि अहिले त हाम्रो धनगढी उपमहानगरपालिका मात्र नभएर बाहिरको अति आवश्यक गरिब असहायलाई सहयोग गर्ने अवस्थामा एउटा स्थानीय सरकारबाट त्यस्तो सुन्न पाउँदा एकदमै लज्जास्पद कुरा हो त्यो भनेको।
यसमा चाहिँ जो चाहिँ विद्यार्थीहरू बसेर पढिराख्नु भएको छ उहाँहरूलाई कठिनाइ छ, त्यसलाई पनि सम्बोधन स्थानीय तहको सरकार धनगढी उपमहानगरपालिकाले गर्नुपर्ने हुन्थ्यो। अब माथि र तल देखाउने परिआएको छ अप्ठ्यारो अहिले। अब यो स्थितिमा गरेर देखाउनु पर्ने ठाउँमा माथि देखाउने तल देखाएर चाहिँ उम्किन खोज्नु भनेको चाहिँ ठिक होइन। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडजी, सुशीला मिश्र भट्ट हुनुहुन्छ उपमेयर, वडा अध्यक्षजीहरू, तपाईँहरूले अहिले गरेर देखाउने मौका प्राप्त, अवसर प्राप्त गर्नुभएको छ। यो चाहिँ नचुक्नुहोस् है, तपाईँहरू सहयोग चाहिँ गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हजुर
बाँकी केही कुरा भन्न चाहनुहुन्छ पृथ्वीजी?
हजुर त्यो लगतै मैले आएर एउटा सानो आफ्नो उसबाट एफबी लाइभ हालेको थियो हजुरको कार्यक्रम जस्तो एउटा बनाएर। अनि त्यो लाइभ हेर्ने बित्तिकै हाम्रो आदरणीय व्यक्ति सिद्धराज पनेरुजी जो उद्योग वाणिज्य सङ्घको सचिव जस्तो गरिमा पदमा बस्नुभएछ, उहाँले मलाई फोन सम्पर्क गरी लगत्तै लाइभ हेरे मार्फत 2 कट्टा चामल प्रदान गर्नुभयो, जुन 5 जनालाई 10 किलो 10 किलो 10 किलो 15 किलो र 5 किलो गरी 5 जनालाई मैले वितरण गरिसकेको छु। उहाँलाई पनि यस कार्यक्रम मार्फत एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज फेरि राति
र बाँकी चामल छ तपाईँसँग स्टक छ कि छैन?
स्टोक छैन मसँग, 2 कट्टा आएको थियो, 50 किलो चामल हिजो नै वितरण गरिसकेँ। र राति फेरि मलाई फोन गरेर 2जना व्यक्तित्व, एउटा नरेश कुमार दाई भन्ने हुनुहुन्छ र एकजना हाम्रो रवि शुक्ला हुनुहुन्छ, 2 1 3 कट्टा चामल दिने प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको छ।
यदि त्यस्तो हो भने पृथ्वीजी, हाम्रो यही कार्यक्रममा फोन आएको थियो, कैलाली मोडेलको पुरानो भवनमा डेरा गरेर बस्छौँ हामी विद्यार्थी हौँ भनेर। अनिता धामी के छ, म तपाईँको नम्बर चाहिँ यो लिएर तपाईँलाई कल गरौँला। उहाँहरूले पनि अस्ति नै चाहिँ भोकै छौँ भनेर फोन गर्नुभएको छ, उहाँको नम्बर पनि म तपाईँलाई चाहिँ टिपाउँला है त।
हुन्छ हजुर, एकदमै आफूले गर्ने सहयोग म आफ्नो आर्थिक अवस्था नभए पनि अरूसँग हुने खानेसँग पनि लिएर नहुनेको मुखमा हाल्न पाउन त्यसमा म आफूले एकदमै गरिबमा भएको ठान्दछु।
सरकारले गर्न नसकेको काम एउटा व्यक्तिले गर्न खोज्दै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। अब तपाईँको पहुँच जहाँसम्म पुग्छ त्यहाँ चाहिँ जस्तो धनगढी वडा नम्बर 4 कै वरिपरिको क्षेत्रमा पनि गर्न सक्नुभयो भने पृथ्वीजी यो निकै ठुलो चाहिँ तपाईँको योगदान हुनेछ। फोन गर्नुभयो र यो चाहिँ सम्बन्धित केही प्रश्नहरू पनि उब्जेका छन्, तपाईँले कुरा गर्दाखेरि ती प्रश्नहरूको सवाल उपमहानगरपालिकाले दिनुपर्छ भनेर मलाई लागेको छ। धन्यवाद छ यहाँलाई।
हस्।
पृथ्वीजी हुनुहुन्थ्यो, पृथ्वीराज घिमिरे, धनगढीको वडा नम्बर 4बाट विद्यार्थीहरूलाई अथवा धनगढीभन्दा बाहिर बस्नेहरूलाई राहत मिल्दैन भनेर माथिको निर्देशन आएको रहेछ धनगढी उपमहानगरपालिकालाई। उपमहानगरपालिका आफैमा स्वायत्त सरकार हो भन्ने कुरा चाहिँ राहत दिने कुरामा काठमाडौँको सिंहदरबारले केही निर्देशन दिन्छ?
प्रदेश सरकार, सङ्घीय सरकारले स्थानीय तहको सरकारलाई राहत वितरण गर्नुहोस् भनेको छ। यदि तपाईँहरूसँग कोष छैन भने हामी दिन्छौँ भनेर पनि स्वयं प्रधानमन्त्रीजीले भने जस्तो लाग्छ है मलाई। अब यस विषयमा चाहिँ किन फेरि धनगढी उपमहानगरपालिकाले निर्णय गरेर हामी घर घरमै राहत पुर्याउँछौँ भनेर पनि भनेको छ भन्ने एक चिज अनि गर्ने अर्को चिज मिल्छ। अब म अर्को चाहिँ टेलिफोन कल आइसकेको छ, उहाँलाई स्वागत गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर म कर्णबहादुर बोगटी, यहाँ शिवनगर खानेपानी टङ्की नजिकबाट सर।
हजुर, बोकटीजी, कर्णबहादुर भन्नुभयो।
कर्णबहादुर बोगटी सर।
हजुर कर्णबहादुरजी, सन्चै हुनुहुन्छ?
आराम छु सर। आज हजुर लगायत बिजनेस परिवारको सुनाउनु सर।
हामी पनि ठिकै छौँ। अब यो नागरिकहरूका समस्याहरू भोगभोगै बस्नुपर्ने स्थिति आयो, राहतको मा चाहिँ राजनीति गरियो भन्ने किसिमका प्रश्नहरू आएका छन् सार्वजनिक रूपमै। ती प्रश्नहरू चाहिँ नगरपालिकाका पदाधिकारीहरूले सुनुन् भनेर हामी चाहिँ कराइराखेको स्थिति हो।
हजुर
तपाईँको के छ?
सर, हजुर सर, मेरो भनाइ अहिले जबसम्म नेपालमा जनता रहेन भने माटो र भूमि पनि कहाँ कहाँ अलत्त परेर चीन भारत जाने सम्भावना हुनसक्छ।
हजुर
जहाँसम्म मानवताको विचारको आधारमा उहाँहरूले राहत जहाँ जसरी सङ्कलन गर्नुभएको छ सम्बन्धित निकायमा पुगोस् भन्ने पनि मेरो मान्यता हो सर। एक कुराहरू अब उहाँहरूले पनि अहिले ठुलो ठुलो र सुसम्पन्न र आफू नजिक भएको मान्छेहरूलाई मात्रै राहत वितरण गरिरहनु भएको छ। उहाँहरूको यो मानवतावादको विचार होइन। जहाँसम्म हुन्छ उहाँहरूले यो विचारलाई त्याग्नुपर्ने अवस्था मैले देखिरहेको छु सर।
हजुर हजुर
अनि अर्को कुराहरू जसरी अहिले यो लकडाउनको अवस्थामा सर यहाँको शिवनगरको खानेपानी टङ्कीका वरपरको क्याम्पसका पछाडिका जङ्गलहरूमा ती ग्राउन्डहरूमा मान्छेहरू कता कता साँझ भेला हुने सम्भावना भइरहेको छ सर। यसलाई न्यूनीकरण गर्नुको लागि नि हजुरबाट र हजुरको यो पवित्र मिडियाबाट सम्बन्धित निकायलाई जानकारी गराउन पनि चाहे सर।
हजुर, तपाईँको यो जानकारी पुग्यो। सम्बन्धित पक्ष वडा कार्यालयहरू 7 नम्बर, 8 नम्बर, 1 नम्बर पनि जोडिएको छ त्यता। प्रहरी प्रशासनहरू पनि त्यतातिर चाहिँ परिचालन होउन् यद्यपि गरिराखेको छ प्रशासनले, प्रहरी सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू डटिराखेको स्थिति छ।
हजुर सर।
यो जो जो जानुहुन्छ आदरणीय श्रोता, त्यसरी जमघट नभइदिनु होला भनेर हामी पनि यहाँबाट भन्छौँ। फोन गर्नुभयो कर्णजी, धन्यवाद।
सर अनि मेरो अर्को कुराहरू यो थोरै कुराहरू के राखेँ भने अब नेपालमा अहिलेसम्म त्यस्तो अहिलेसम्म नेपाल सरकार लगायत स्थानीय तह सबै पत्रकार मिडिया सुरक्षाकर्मीहरूले अहिलेसम्मको हालत चाहिँ अलिअलि जिउन तिउन बचाइराख्नु भएको छ। यस बचाउनको लागि त्यो भारत 5 दिनसम्म खोल्नको लागि नेपालले चाहिँ निजी अस्पतालहरूलाई क्वारेन्टाइनको व्यवस्था गरी यो 50,000 भन्दा बढी मान्छेहरूलाई अटाउने खालको व्यवस्था गर्नुपर्ने मैले देखेको छु सर। यो खालि कोरोनाको भनेर अञ्चल अस्पताललाई मात्रै सरकारी हस्पिटलहरूलाई मात्रै पेल्ने अवस्थालाई सरकारले मध्यनजर नगरिहोस्। यसलाई हटाएर निजी अस्पतालहरूले जसले अनुदान लुट्ने सरकारीका नजिक नजिक भएका ठुल्ठुला व्यक्तिहरूको पहुँच हुने अस्पतालहरूलाई पनि क्वारेन्टाइनमा प्रयोग गरियोस्। र यो पछि खुल्नुभन्दा यो सबैभन्दा ठुलो महामारी चाहिँ हामीले भारतबाट सीमा प्रवेश हुने मान्छेहरूबाट देखिरहेका छौँ। यसले गर्दा हजुर
सीमाबाट भोलिको दिनमा प्रवेश हुनेबाट सतर्क हुनको लागि प्रदेश सरकारलाई योजना बनाउन तपाईँले अनुरोध गर्नुभएको छ, सरकारहरू तिनै तहको।
एकदम अनुरोध गरेको छु सर। अर्को कुराहरू सीमा सुरक्षा बल भनेर सहरहरूका बिचबिचमा राख्ने जुन प्रहरी दाजुभाइहरू अनि के अरे सशस्त्र प्रहरीका बलहरूलाई पनि यो खुला सीमाका वरिपरि जहाँ जहाँबाट जनताहरू आउँछन् भारत प्रवेश गर्छन् उहाँहरूलाई पनि ड्युटीमा खटाइयोस् भन्ने मेरो पनि अनुरोध।
हजुर, धन्यवाद, सुझावका लागि धन्यवाद कर्णजी। कर्णबहादुर बोकटी हुनुहुन्थ्यो, क्याम्पस शिवनगर खानेपानी ट्याङ्कीबाट चाहिँ फोन गर्नुभएको थियो। उहाँले पनि महत्त्वपूर्ण सुझाव दिनुभएको छ, जमघट हुने स्थिति क्याम्पसको फिल्ड ग्राउन्डतिर भन्ने छ। अर्को टेलिफोन सम्पर्क आइसकेको छ, उहाँसँग कुराकानी गरिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। सम्भवतः विच्छेद भएको छ हाम्रो सम्बन्ध, यो टेलिफोन सम्पर्क टुटेको छ आदरणीय श्रोता। र यी मूलभूत प्रश्नहरू उब्जिएका छन् नागरिकहरूमा सवाल, भोलि नाका खुल्यो भनेको स्थिति के हुन्छ, उनीहरूलाई कसरी व्यवस्थापन गर्नेतर्फ पनि सरकारको ध्यान जाओस् भनेर अहिले भनिराखेको छ सर्वसाधारणहरूले। हामीसँग अर्को कल आइसकेको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म उत्तर बेहणीबाट सिद्धराज पनेरू बोल्दैछु।
हजुर पनिर भाइ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, एकदम सन्चै छु। एउटा त हजुरलाई रिक्वेस्ट के छ भने अघि भर्खर मलाई बिहान दृष्टि फाउन्डेसनको कल्पनाजीले फोन गर्नुभएको थियो।
हजुर
अस्ति मात्र पास्नी गरेको सानो बच्चा जो अस्ति बिरामी भएर 3-4 दिन निसर्ग अस्पतालमा भर्ना भए र निसर्गले निःशुल्क उपचार गरिदियो। म यो कार्यक्रम मार्फत निसर्गको व्यवस्थापनप्रति पनि आभार व्यक्त गर्छु।
हजुर हजुर
त्यो बाबुलाई चाहिँ खाने सेरेलेक, अब अरू खाना चाहिँ उसले खाइरहेको छैन रे, सेरेलेक चाहिँ मतलब काहीँ हुन्छ भने व्यवस्था गरिदिनुहोस् भनेर मैले अब दिनेश खबरमा म फोन गरौँला, त्यहाँबाट धेरै हाम्रो धनगढीवासी उदार मन भएका दाताहरूले सुन्नुहुनेछ, कसै न कसैले त ल्याउनु होला भनेर मैले भनेको छु। यो आवाज सुन्ने आदरणीय दानवीर दानदाताज्यूहरू, दृष्टि फाउन्डेसनमा सहाराविहीन रूपमा रहेको बच्चा जो अस्ति भर्खर अस्पतालबाट बिरामी भएर ठिक भएर गएका छन्, तिनलाई खान सेरेलेकको चाहिँ एकदमै जरुरी छ, त्यो पुर्याइदिन म मानवीय मन भएका दातामा अनुरोध गर्दछु। अर्को म मानव सेवा आश्रमको अभिभावक रहेको त यहाँलाई अवगत छ।
हजुर हजुर
मैले आग्रह गरेपछि यहाँहरूको मिडियाबाट धेरै मान्छेले हामीलाई सहयोग गरे, उहाँप्रति म उच्च सम्मान गर्छु। र अहिले हामीसँग मानव सेवा आश्रममा 30 जना जति सहाराविहीन, जसलाई हामी लक्ष्मीनारायण भन्छौँ, कोही मनस्थिति बिग्रिएका छन् भने कोही सही मनस्थिति हुँदा जसले जिउमै दिशा पिसाब गरेको पनि थाहा पाउँदैनन्, त्यसले गर्दाखेरि उहाँहरूको पटक पटक चाहिँ लुगा फेर्नुपर्ने, पटक पटक ऊ, र अहिले गर्मी लाग्यो अब माखा आदि इत्यादि, र त्यहाँ साफसफाइको लागि हामीलाई फिनाइल, हार्पिक जस्तो यस्तो वस्तु, साफसफाइको वस्तुको अलि समस्या भएको छ मानव सेवा आश्रममा।
हजुर हजुर
कोही दाता यदि हुनुहुन्छ भने हामीलाई चाहिँ साफसफाई, सेनिटाइजर आदि इत्यादि, यो फिनाइल, हार्पिक, यस्तो चाहिँ कीटनाशक औषधिहरू केही यहाँबाट चाहिँ माखाहरू पनि अलि धेरै भन्किरहेछन् र त्यस्तो अवस्था भयो भने हामी 3-4 पटक त्यहाँ सफाइ गरिरहेछौँ, पानीले गर्छौँ, स्प्रे गर्छौँ, तर पनि अब धेरै चाहिँ मतलब मान्छे पनि 30-35 जना भएको र उहाँहरूलाई आफै दिशा पिसाब गरेको पनि थाहा नहुने, हामीले पाएपछि उहाँको सफाइ गरिदिनु पर्ने अवस्था भएको हुनाले हामीलाई सफाई सामग्रीको आवश्यकता रहेको म अवगत गराउँछु।
हजुर, धन्यवाद। यो चाहिँ अब सूचनाको लागि आदरणीय सहयोग
र अर्को अघि भर्खरै हजुरले सुन्नुभयो, अब यो 4 नम्बर वडाको वडा अध्यक्ष दीपक थापाजीलाई म अनुरोध गर्छु, तपाईँलाई मैले तपाईँको समिति राहत वितरणको कस्तो कस्तो बनाउनु भएको छ भनेर मैले भनेको थिएँ, तर वडा कार्यालय अहिले बन्द अवस्थामा देखिन्छ अनि उहाँहरूको मैले अब घरमा गएर भेट्न सक्ने अवस्था पनि छैन लकडाउनको अवस्थामा। उहाँहरूले कस्तो समिति बनाउनु भयो, एउटा अहिले भर्खरै तपाईँको रेडियोमा त्यो घरेलु टोल विकासको अध्यक्षले तपाईँलाई फोन गरे, उनले हिजो फेसबुकमा लाइभमा एउटा चाहिँ एकदम दर्दनाक कहानी हालेपछि अनि मैले यो म नाम बताउन चाहँदैन, उहाँले नाम नभन्नुहोस् भन्नुभएको छ।
पृथ्वीजीले
दुईजना दाताले मलाई एक एक कट्टा चाहिँ चामल सहयोग गर्नुभयो र मैले उहाँलाई पृथ्वीजी जब त्यो डेरामा बसेका भाइहरू उनले एक छाक खाने एक छाक भोकै बस्ने, 2-3 दिनदेखि उनलाई त्यस्तो समस्या पर्या भनेर अनि मैले उहाँलाई पछि चामल 2 कट्टा व्यवस्था गरेर उहाँलाई बाइकमा बोलाएर उहाँले लगेर जानुभयो र 10-10 किलो 3 जनालाई, 15 किलो एकजनालाई र 5 किलो एकजनालाई गरेर बाँडेको भनेर उहाँले तुरन्तै फेसबुकमा नै हाल्नु भएको छ। अनि एकातिर हामी चाहिँ एकदम घरमै पुर्याउँछौँ भन्ने, हामी व्यवस्थापन गरिरहेको छौँ भनेर भन्ने, अनि वडा अध्यक्षलाई भन्दाखेरि रेस्पोन्स नलिने, नगरपालिकामा गयो भने अनि यो बाहिर जिल्लाको वडाको अहिले अब यस्तो लकडाउनको अवस्थामा मानौँ मेरो घरमा कोही बाजुराको,
नागरिकता देखाऊ, माथिबाट निर्देशन छैन भनेर भन्ने कुराहरू भइराखे।
ल विचार गर्नुहोस्, मेरो घरमा यदि बाजुराको एकजना विद्यार्थी धनगढी पढ्ने भाडामा बसेको छ, ऊ बाजुरा जान सकेन, अब बाहिर निक्लिन सक्ने अवस्था छैन, त्यो मरे, त्यो भोकले मर्यो भने त्यसको मानवीय जिम्मेवारी हाम्रो वडामा जुन वडामा बस्छ त्यसले लिने हो कि होइन भने यस्तो यो कामको लागि तपाईँले चाहिँ यही भएर मैले यो टोलका 10वटा टोल छ उत्तर बिहेणीमा, हाम्रो चाहिँ 4 नम्बर वडामा सबै टोलका अध्यक्षसँग पनि उहाँले कोअर्डिनेट गरेको मैले देखाएको छैन। राहत वितरण कुन तरिकाले भइरहेछ, मलाई पनि एउटा पार्टीसँग आबद्ध भएको हुनाले बोराडाँडीबाट नमादेव टोलबाट अनि हाम्रोतिर आएन भनेर भन्छन्, हिजो अब नमादेवतिर गयो भन्ने मैले सुनेको थिएँ, को को गए, कसलाई कसलाई दियो। यो 4 नम्बर वडामा यहाँले लगत जुन कलेक्सन गर्नुभएको छ सबैलाई कम्प्लिट दिनुहोस्। मलाई त्यो जस्तो यो एनसिएल टावरनिर एकजना शङ्कर चौधरी भन्ने छ, त्यो बिचरा चाहिँ अर्काको भाडा ठेला भाडामा लिएर चाहिँ अटो चलाउने मान्छे आज 17 दिन भइहाल्यो। उनको घरमा हिजो मलाई चाहिँ त्यो हाम्रो चाहिँ बाबा केबलको चाहिँ लालबहादुर दाईले चाहिँ भनिरहनु भएको थियो, यार सिद्धराजजी तपाईँको कुरा भयो भने तपाईँ राख्नु होला, मैले मिडियामा राख्नेछु भनेर भनेको छु। यो तपाईँले यो वडामा चाहिँ को कसको घरमा चुलो बल्या छैन, कसको अवस्था के छ भनेर हेर्ने हो कि होइन भन्नलाई तपाईँहरू एकद्वार भन्ने होइन। अनि मान्छे पीडित भएर चाहिँ वडा अध्यक्षलाई भन्दा मेयर साहबलाई भन्दा रेस्पोन्स हुँदैन भने यस्तो अवस्था नआओस्। तपाईँको 4 नम्बरमा कसलाई कसलाई दिनुभएको छ, अहिले तमाम मिडियाहरू त तपाईँ म दीपक थापाजीलाई भन्न चाहन्छु, तपाईँ फेसबुकबाट उसबाट सार्वजनिक गर्नुहोस्, कतिजनाको लिस्ट गर्नुभयो, कति कतिजनाले पाए, त्यो हामी पनि हेर्न चाहन्छौँ। म पनि यो एउटा वडाको जिम्मेवार नागरिक हुँ, एउटा विचार बोकेर हिँडेको मान्छे हुँ। तपाईँले त्यो कमिटीमा त मलाई राख्नु भएन, कसलाई कसलाई राहत दिनुभएको छ त्यो सार्वजनिक गर्नुहोस् भनेर पनि म भन्न चाहन्छु। र शिवपुरी धाम नजिक आज 15-20 दिनदेखि पानीको खानेपानीको पाइप फुटेको छ, यो अब अहिले मैले चाहिँ खानेपानी जान सक्ने अवस्था पनि छैन, बाहिर निस्किने अवस्था पनि छैन। तपाईँ वडा अध्यक्ष, तपाईँसँग गाडीको पास होला, सरकारी बाइक चलाउनुहुन्छ, तपाईँले त्यो पानीको धारा जोडाउने पनि व्यवस्था गर्नुहोस्। यही भन्न चाहन्छु म। धन्यवाद।
धन्यवाद। सिद्धराज भनेर हुनुहुन्थ्यो, उहाँले धेरै कुरा विषयवस्तु उठाउनु भएको छ। र यो पृथ्वीराज घिमिरे हुनुहुन्छ, धनगढीको वडा नम्बर 4 घरेलु टोलका अध्यक्ष हुनुहुन्छ। उहाँलाई सहयोग गर्न चाहनुहुने दाताहरूले प्लिज हामीलाई, मसँग पनि उहाँको नम्बर चाहिँ हामीले टिपिसकेका छौँ उहाँसँग। र यो त्यस लगायत अब धनगढी वडा नम्बर 4 को नजिक नजिक हुनुहुने अप्ठ्यारोमा परेका विद्यार्थी भाइ बहिनीहरूले पनि उहाँलाई सम्पर्क गर्नुहोला, मलाई पनि सम्पर्क गर्नुभयो भने केही सहयोग त्यसरी चाहिँ उहाँसँग सम्बन्ध जोड्ने मतलब त्यो नम्बर दिन सक्छु भनेर मैले अनुरोध गर्छु। अर्को टेलिफोन आइराखेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। सम्बन्ध विच्छेद भएको छ। आदरणीय श्रोता, यो टेलिफोनमा हामी कुराकानी गर्दैछौँ, नागरिकका सवालहरू लिइराखेका छौँ हामीले। विभिन्न गुनासाहरू आएका छन्, राहत वितरणको कुराहरू जसरी गर्छौँ भनिएको थियो त्यसरी गरेको छैन भन्ने गुनासाहरू आएका छन्। 17 दिनदेखि, अब धेरै दिनदेखि हामीले खान नपाएको भन्ने गुनासाहरू पनि आएका छन्। अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? पुनः विच्छेद भएको छ, सम्भवतः मिस कल दिँदै हुनुहुन्छ उहाँले। र यो बिचमा कल गर्दै गर्नुहोला। 091 410 216 हाम्रो टेलिफोन खुला रहेको छ। डाक्टर शेरबहादुर कमरले लेख्नुभएको छ आफ्नो फेसबुकमा, मन मस्तिष्क र मौनी भएको नेपाललाई माया गर्ने एक अमेरिकी नागरिक थिए निक साइमन। ग्रामीण स्वास्थ्य क्षेत्रमा काम गर्न चाहन्थे। अल्प आयुमै नै संसार छोडेर जानु पर्यो र उनको इच्छा बमोजिम ग्रामीण स्वास्थ्य क्षेत्रमा थुप्रै कामहरू भइराखेका छन्। म टेलिफोन लिनेछु, लिइसकेपछि यो डाक्टर शेरबहादुर कमरले लेख्नुभएको कुरा चाहिँ यहाँहरू समक्ष पुर्याउनेछु। प्राविधिक मित्रले टेलिफोन जोड्दै हुनुहुन्छ, त्यो विच्छेद भएको जानकारी दिनुभएको छ। र थुप्रै काम भइराखेका छन्। निक साइमन इन्स्टिच्युट NSI मार्फत दुःखको घडीमा 10वटा भेन्टिलेटर 10 दिनभित्र किनेर मन्त्रालय मार्फत विभिन्न ठाउँमा वितरण भएकोमा 2वटा सेती प्रादेशिक अस्पतालमा आउँदैछन्। मुरीमुरी धन्यवाद NSI भनेर चाहिँ उहाँले लेख्नुभएको छ। तल के टिप्पणी पनि लेख्नुभएको छ, म त्यो प्रस्तुत गर्नेछु पछि। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? नमस्ते। विच्छेद भएको छ, सम्भवतः मिस कल हुनुपर्छ। मेरो दिमागमा बुझ्न नसकेको कुरा NSIले 10 दिनभित्र किन्न सक्ने, हामीले 2 महिना भइसक्यो किन्न नसक्ने, यो चाहिँ भेन्टिलेटरको कुरा। व्यक्तिले 15,000 थर्मोगन किनेर लुकाई छिपाई बेच्न सक्ने, सरकारले चाहिँ किन्न नसक्ने किन भनेर प्रश्न उठाउनु भएको छ। नेपालकै एउटा व्यापारिक ग्रुपले हजारौँ थान PPE खरिद गरेर सरकारलाई दान दिन सक्ने, हामीले चाहिँ नसक्ने, यो कस्तो विडम्बना हो? यो चाहिँ उहाँले चाहिँ फेसबुकमा लेख्नु भएको मैले ठ्याक्कै चाहिँ पढेर सुनाएँ। अर्को टेलिफोन हामीसँग जोडिएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर म धनगढी वार्ड नम्बर 9बाट नरेश नेपाली बोलेको सर।
नरेश नेपालीजी।
हजुर
नरेशजी, कुशल मङ्गल, घरतिर टोलमा सबै आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ सर, भनौँ अहिले ठिकै छ। उसरी अब तपाईँको अब इन्डियाबाट आउने पनि खासै आइरहेको छैन, उसरी ठिकै छ भनौँ। सर मेरो सवाल के थियो भने सर,
यहाँको चाहिँ के थियो सवाल?
मेरो गुनासो के होइन, खास गुनासो भन्नुपर्दाखेरि यो पुलिसले जो आतङ्क गरेको छ नि सर, यो कुरा चाहिँ अलि मलाई ठिक लागेन।
हजुर हजुर।
मेयर साहबलाई भन्नु पर्यो भन्ने जस्तो होइन सर। मलाई कन्ट्याक्ट गर्दाखेरि मेरो कन्ट्याक्ट भएन मेयर साहबसँग। म यतिकै रोडमा उभिरहेको थिएँ, लकडाउन भन्दा पनि सर बिहानको 8 बजेको समय थियो होइन, रोडतिर त्यति मेरो रोड साइड आज भन्नाले 1-2 दिनको अगाडि कुरो हो सर होइन।
आज लकडाउन त अस्तिदेखि नै थियो, तपाईँले रोडमा त उभिनुहुन्थेन नि।
रोडमा उभिनु भन्दा पनि सर बिहानको समय हो सर, यो
होइन, बिहान होस् अथवा राति होस्, लकडाउन भनेपछि घरभन्दा बाहिर रोडमा त आउने होइन त तपाईँले।
मर्निङको राति होइन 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 सर, एउटा कुरो मेरो रोड साइडमै हो घर होइन सर।
हजुर।
रोड साइडमा म त्यत्तिकै अलि त्यतिकै आवत जावत पनि थिएन, म खालि त्यति आफ्नो घरनिरबाट उभिएको थिएँ। अनि त्यत्तिकै आएर पुलिसले मलाई हिर्कायो भन्ने मैले यो कुनै एउटा तपाईँको सवाल जवाब पनि छैन, कुनै एउटा भन्ने त सकिन्छ नि सर, सभ्यता त हुन्छ नि एउटा प्रहरी भएको नाताले त।
होइन। त्यो एउटा आएर ल भाइ यसो नगर, यो गर्नु पर्यो, यो हामीलाई पनि थाहा छ कि आफ्नो ज्यानको माया छ भन्ने, हामीलाई पनि भाइरस लाग्ने हो भन्ने, कोभिड-19 लाग्ने हो भन्ने हामीलाई पनि शङ्का छ, किन हामी पनि भिडभाडमा छैन त।
नरेशजी, भारतमा जसरी प्रहरीले चाहिँ राम धुलाई गरेको छ, नेपाल प्रहरीले त्यस्तो चाहिँ गरेको छैन। अब एक लट्ठी चाहिँ लागेछ, अब त्यसमा त्यसलाई धेरै ठुलो इस्यु नबनाएर आफ्नै सुरक्षाको लागि प्रहरीले यस्तो गरेको हो भनेर बुझिदिँदा कस्तो होला?
होइन सर, मैले इस्यु भन्ने, मैले त्यो इस्यु भन्दा पनि त्यो सर एकदमै ठुलो रूप पनि लिन खोजेँ होइन कि म जस्ता अरूले पनि खाएछन् होइन त्यो सर, त्यो मैले भन्न खोजेँ होइन कि एउटा कस्तो हो भने चाहिँ प्रहरीले एउटा जिम्मेवारपूर्वक भइसकेपछि होइन सर, तपाईँको आउने सम्झाउने हामीलाई पनि थाहा छ कि सर ल ठिकै छ, 5-6 जनाको ग्रुपमा बसे भइदिए ल ठिकै हो, उनीहरूले पनि भन्ने कुरा हामीलाई पनि थाहा छ कि हामीलाई पनि लाग्ने हो भन्ने कुरा होइन सर। म रोडमा त्यतिकै रोडमा पनि बिच रोडमा पनि उभिएको छैन, साइडमा छु सर म होइन, खेत आफ्नो
यो यहाँको सवाललाई प्रहरीले मनन गरोस्, हामी यो चाहन्छौँ। हजुर,
मेरो भनाइ यो मात्र हो कि सर कि यसरी चाहिँ आएर डाइरेक्टली लाठी प्रहार गर्ने भनेको अलि त्यो ठिक भएन प्रहरीको सभ्यता भन्ने मात्र हो कि सर मेरो गुनासो। अरू त सब
यो कुरातर्फ प्रहरीको चाहिँ ध्यानाकर्षण होस् र जनताहरूले पनि अब रोडमा चाहिँ नआइदिनु होला, यो अनुरोध गऱ्यौँ है त।
ध्यान त्यो त हामी पनि स्वयं लागि परेका छौँ होइन सर, किनभने मान्छे भिडभाड नगरौँ यताउता। हामी पनि अब अहिले हजुरको यहाँ अब एउटा सशस्त्रको क्याम्प बस्यो अहिले हाम्रो उता होइन। अब उहाँ अहिले नआउनुभन्दा अगाडि हामी पनि केही 5-6 जनाहरू लागेर तपाईँको राति भयो, राति बस्थ्यो, बिहान उनी हजुरको सशस्त्र आउनुभन्दा अगाडि हामी पनि यो हजुरको जो अब सर्टकट जो छन् बाटो छन् हामी पनि स्वयं लागिसकेको थिए सर होइन।
नरेशजी, तपाईँले भन्न खोजेको कुरा प्रहरीले अलिकता संयमता अपनाइदियो भने ठिक हुन्थ्यो भन्न खोज्नु भएको, यसतर्फ प्रहरीको ध्यानाकर्षण होस्।
संयमता भन्नाले के सर, संयमता भन्दा पनि सर मेन कुरो के हो भनेपछि होइन सर, उहाँहरूले सम्झ हामीले पनि स्वयं बुझेका छौँ कि हामीलाई यो पनि छ, हामीलाई यसरी लाग्ने हो भन्ने हामीलाई होइन, 5-6 जनाको हुल नगरौँ, भिडभाड नगरौँ, मास्क लगाउँ होइन, हामीलाई त्यो पनि थाहा छ सर होइन।
हजुर, ठिक छ।
तर एक्कासी आएर मान्छे उभिएको हुन्छ, एक्कासी आएर होइन, अनि उनीहरूले रक्सी पनि खाछन् सर होइन, त्यो पनि मलाई थाहा छ, रक्सी पनि खाछन् होइन। अनि रक्सी खाएर आएर उत्तिकै आएर पछाडि सिधै तपाईँको न केही भनेको छ न केही, सिधै दिएर ल जा घर जा घर जा भन्ने एउटा तपाईँको अश्लील शब्द प्रयोग गर्ने यो त होइन नि प्रहरीको एउटा हो भन्ने हो कि सर होइन।
सम्बन्धित अधिकारीहरूले सुनिराख्नु भएको छ होला, यसमा केही त्रुटिहरू भएको स्थितिमा प्रहरीले त्यसलाई सुधार्नु आवश्यक छ भनेर अनुरोध गर्छौँ।
अधिकारी
नरेशजी फोन गर्नुभयो, यसको लागि धन्यवाद यहाँलाई।
होइन सर, नाम पनि।
नरेशजी हुनुहुन्थ्यो, प्रहरीको कुरा गर्दै हुनुहुन्थ्यो। र अब यो चाहिँ यसपछि पनि हामी यहाँहरूको फोन कल लिने छौँ। 091 410 216मा फोन गर्नुहोला। अर्को फोन आउँदैछ, प्राविधिक मित्रले मलाई जोड्दै हुनुहुन्छ त्यो फोनबाट। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हजुर, नमस्कार सर, सन्चै हुनुहुन्छ?
सन्चै छौँ यहाँहरू?
एकदम सन्चै छौँ, फिट एन्ड फाइन छु भन्नु पऱ्यो। म चाहिँ कञ्चनपुरदेखि गणेश जोशी भन्नु पऱ्यो हजुर।
हजुर, कञ्चनपुर कुन ठाउँ हजुर?
कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 शान्तिपुर भन्नु पऱ्यो हजुर।
हजुर गणेश जोशीजी, के छ शान्तिपुरमा?
हजुर,
शान्ति छ?
शान्तिपुरमा शान्ति त लगभग शान्ति नै छ भन्नु पऱ्यो, तर अलिकति अशान्ति पनि छ होइन। यो चाहिँ जिम्मेवार व्यक्तिले, जिम्मेवार निकायले होइन, यसमा अलिक चासो नदिएको जस्तो लागिरहेछ मलाई होइन।
अशान्ति के कुरामा भयो?
अशान्ति भन्नुपर्दा यतातिर जताभावी यताउताबाट बाइकहरू गइरहने होइन, अनि बाहिरबाट मान्छेहरू धनगढीबाट भयो, गुलरियाबाट भयो, यही शान्तिपुरको नाकालाई युज गरेर अनि यताउताबाट अपरिचित व्यक्तिहरू धेरै आइरहेछन्। तर यताको प्रहरी प्रशासनले, स्थानीय निकायले कुनै पनि चासो राखेको मैले त्यस्तो देखिनँ होइन। अनि पसलहरू पनि दिउँसो अलि लकडाउन गरे जस्तो गर्ने, भित्र भित्र हुलालका हुलालमा तासहरू खेलाउने अनि रक्सीहरू खुवाउने। भित्र म हिजो दुई तिनवटा पसलमा पुगेको थिएँ, दुई तिनवटा पसलमा पुग्दाखेरि बाहिर लकडाउन जस्तो सटर झरेको छ, भित्र लगभग 3-4वटा खाल बसेर जुवा खेलिरहेछन्, रक्सी खाइरहेछन् भने यस्तो त झन्।
तपाईँको वडा नम्बर 4 भन्नुभयो, वडा नम्बर 4 को वडा अध्यक्ष को हुन्?
वार्ड नम्बर 7 भने 7 हजुर,
7, माफ गर्नुहोला, 7 का वडा अध्यक्ष चाहिँ को हुन्?
कल्लु राणा।
कल्लु राणाजी, तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने तपाईँको वडामा यसरी चाहिँ मानिसहरूको आवाज जावत अनि पसल खुल्ने, तास खेल्ने, रक्सी चाहिँ वितरण भइराखेको छ, त्यसतर्फ तपाईँ लगायत तपाईँको जनप्रतिनिधिको टिम को ध्यानाकर्षण होस् र नागरिकहरूले पनि अब चाहिँ आफै दायित्वबोध चाहिँ गरिदिनु पर्ने हुन्छ। यो चाहिँ सवाल हो कञ्चनपुरको शान्तिपुरको भन्नुभयो।
प्रहरी प्रशासन आउँछ, अनि एकचोटि एक राउन्ड हानेर जान्छ, त्यति बेला मान्छेहरू यताउता गायब हुन्छन्।
फोन
पछि प्रहरी प्रशासन यदि खासै
अब यस्तो छ, प्रहरीलाई प्रत्येक घरको अगाडि उभ्याउन सक्ने क्षमता त सरकारसँग पनि छैन। हरेक नागरिक यो अवस्थामा प्रहरी हो। हरेक नागरिकले जिम्मेवारी बोध गर्यो भने समस्या समाधान हुनुपर्छ। शान्तिपुरका तमाम चाहिँ नागरिकहरूलाई यो अनुरोध हामी रेडियोबाट पनि गर्दछौँ। तपाईँको यो कोही प्रश्नलाई हामी सम्बन्धित वडाको वडा अध्यक्षजीसँग पनि हामी चाहिँ आफै
वडा अध्यक्ष अथवा मेयर अथवा उपमेयरसँग चाहिँ यो अन्तर्वार्ता लिइदिनु पऱ्यो। भोलिको नागरिक सभामा भन्न चाहन्छु। खै वडा कुनै मैले सम्बोधन गरेको पनि देखिनँ हाम्रो नगरपालिकाबाट पनि वडाबाट पनि। खै के हो कुन त्यस्तो जानकारीहरू, पर्चा पम्पलेटहरू कोभिड-19को बारेमा अनि माइकिङहरू गरेको, अनि यस्तो नागरिकलाई जस्तै अशिक्षित नागरिकलाई सचेत गराउनलाई कुनै नगरपालिकाको पनि हुन्छ नि ठुलो भूमिका हुन्छ। तर उहाँले त्यस्तो
अवश्य अवश्य तपाईँले चाहिँ निकै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। वडा अध्यक्ष अथवा नगरपालिकाको प्रमुखसँग हामी भोलि प्रश्न गर्नेछौँ, यही प्रश्न गर्नेछौँ।
भोलि यही कार्यक्रममा नागरिक सभामा म लगभग लगभग वडा अध्यक्ष नभए पनि मेयर उपमेयरसँग चाहिँ अन्तर्वार्ता लिइदिनु पऱ्यो भन्ने मेरो हो होइन।
हवस्, अवश्य अवश्य जोशीजी, फोन गर्नुभयो, हामीलाई सम्झिनुभयो।
म एउटा कुरा अझै भन्न चाहन्छु, कस्तो छ भने हाम्रो गाउँमा होइन दुई तिनवटा झुलुङ्गे पुलहरू छ होइन।
हजुर,
जस्तै यो झुलुङ्गे पुलबाट भएन भने ऊ झुलुङ्गे पुलबाट भागेर आउँछ, यो झुलुङ्गे पुलबाट भएन भने तिनवटा झुलुङ्गे पुललाई लगभग लगभग पूर्ण रूपले लकडाउन गर्न सक्यो भने लगभग शान्तिपुरमा बाहिरी मान्छेको आवागमन कम हुन्थ्यो क्या। त्यो दुई तिनवटा झुलुङ्गे पुलमा चाहिँ लकडाउन पूर्ण रूपले गराउनु पऱ्यो प्रशासन निकायले भन्न चाहन्छु म चाहिँ यो।
धन्यवाद जोशीजी। यो शान्तिपुर को कुरा थियो। कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 मा यो भइराखेको छ, जे भइराखेको छ त्यहाँ चाहिँ उहाँले चाहिँ अवस्था बताउनु भएको छ र यस सम्बन्धमा हामी त्यहाँको जनप्रतिनिधिहरूसँग भोलिको कार्यक्रममा प्रश्न गर्नेछौँ। अझै हामीसँग समय रहेको छ 9 बजेसम्म तपाईँहरूका गुनासाहरू सुन्ने र सुनाउने दायित्व चाहिँ हामीले लिएका छौँ। आदरणीय श्रोता, 091 410 216 को फोन यहाँहरूका लागि खुला छ। कृपया फोन गरेर आफ्नो स्थिति, आफ्नो गाउँ टोलमा भइराखेको अवस्था, अब चाहिँ गुनासाहरू राहतका चाहिँ छन् थुप्रै, अब भन्न कति भन्ने भन्ने पनि भएको होला। विद्यार्थीहरू, श्रमिकहरूलाई निकै अप्ठ्यारो परेको छ। यो बिचमा अस्पतालहरूले सेवा चाहिँ गरेको छ, त्यहाँ सुविधाहरू अथवा शुल्क नलिएका कुराहरू जस्तो सारथी अस्पतालको कुरा चाहिँ भने मैले, यसै गरी यो निसर्ग अस्पतालको कुरा सिद्धराज पनेरुजीले भन्नुभएको थियो। र हामी यसै बिचमा प्रत्येक दिन भारतका विभिन्न राज्यमा रहनुभएका नेपाली समुदायसँग पनि कुराकानी गरिराखेका छौँ र यो कुराकानीको संयोजन चाहिँ गोविन्द राज अवस्थी हुनुहुन्छ, उहाँले चाहिँ मसँग समन्वय गरेर यो मिलाइराख्नु भएको छ। यसको लागि म उहाँलाई पनि प्रवासमा रहनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र कुराकानीको क्रम हामी अगाडि बढाइ नै राखेका छौँ र यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि हामीहरू सबैले लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। हात धुनुपर्ने साबुन पानीले राम्रोसँग। अर्को एकजना श्रोता हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म लालबहादुर कामी हो सर, वडा नम्बर 1बाट। यहाँ चाहिँ जो जो आफन्त आफन्तहरूलाई चाहिँ राहत बाँड्नुभयो सन्तोष मुरवारीले, हामीहरू जो भाडामा बस्ने मान्छे हुन्, त्यो रिक्सा चलाउने, अब गारामाटाको काम गर्ने लेबरहरूलाई हामीलाई कसैले राहत दिएन, अरू अरू ठाउँ बाँटेर सिद्ध्याइसक्यो भन्छ।
अरू अरू ठाउँमा बाँडे। अब वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरीजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरू जस्ता वर्गलाई राहत दिनु भएन, किन दिनु भएन भनेर सोध्नु भएन?
सो फोनै उठाउँदैन सर, उहाँसँग फोन गरे पनि फोन उठाउँदैन, घरमा गएको पनि त दरवाजै खोल्नु भएन उहाँले। अनि त्यही सोध्नलाई म बुझ्नलाई गएको त फोन पनि उठाउनु भएन। अनि गेटमा गएको आधा घन्टा करिब गेट घटघट घटघट गरे, अब बाहिरै आउनु भएन उहाँले, घरमै थियो छन उहाँ यो भने कि
तपाईँको टोलमा कस्तालाई दिइयो र चाहिँ कुन कुन किन चाहिँ छोडियो, छोड्नेलाई चाहिँ किन छोडियो जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त आफन्त आफन्तलाई र आफूले भोट पाएकालाई जतिलाई दिए जस्तो लाग्छ। हामीहरू जो लेबरी काम गर्ने, चाहिँ पैँडी रिक्सा चलाउने, भाडामा बस्ने चालकहरूलाई केही पनि दिनु भएन। चिसोमा पनि नगरपालिकाले चिसोमा पनि न्यानो कपडा बाँट्यो भन्यो, अनि चिसोको टाइममा हामीले कसै पनि लेबरी गर्ने मान्छेले यो कपडा पाएन। कोटहरू ज्याकेटहरू बाँट्यो, ठुल्ठुला बिजुलीका दोकान, किराना पसल भएका ठुल्ठुला पहुँचवालाले मात्र पाएछ। उनीहरूको शरीरमा मैले सोधेको पनि यो कहाँबाट पाउनुभयो भन्दा चाहिँ उनीहरूले भने नगरपालिकाले बाँटेको। धनी धनीलाई चाहिँ चिसोमा पनि कपडा बाँट्यो, हामीले कपडा बाँट्यो भन्ने चर्चा गर्छ तिनीहरूले।
भनेपछि जसले भोट दिएको थिए उनलाई चाहिँ दिँदैछन् जनप्रतिनिधिहरूले, जसले भोट दिएको थिएन उनलाई चाहिँ कसरी थाहा पाउँछन् अनि भोट दिएन भन्ने कुरा? के लाग्छ यहाँलाई?
हजुर, अब अब उनलाई त थाहा हुन्छ नि आफ्नो टोलमा यही आफन्त हुन् भन्ने उनलाई त थाहा हुन्छ नि, यो हामीलाई सहयोग गर्न सक्छन् भन्ने थाहा हुन्छ नि। हामी त भाडामा बस्ने मान्छे हो, भाडामा बस्ने मान्छेलाई को हेर्छ? उनी भाडामा बस्नेवाला त भोट दिँदैन नि त उनलाई। कहिले काहीँ हुन्छन्, कहिले काहीँ हुन्छन्।
यो प्रश्न तपाईँको थियो। हाम्रो चाहिँ के भन्नुभयो, तपाईँको नाम ठ्याक्कै म बिर्सिहालेँ।
मेरो लालबहादुर कामी हो सर।
लालबहादुरजीले चाहिँ फोन गरेर गुनासो गर्नुभएको छ।
म।
वडा नम्बर 1 का वडा अध्यक्षजीलाई यो गुनासो का बारेमा सम्बोधन गर्न मैले अनुरोध गर्दछु। फोन गर्नुभयो लालबहादुरजी, यहाँलाई धन्यवाद छ। अब यो चाहिँ भाडामा बस्नेहरूका समस्याहरू यथावत छन्, विद्यार्थीहरूका समस्या यथावत रहेका छन्। कहीँ कतै अब यो चाहिँ स्वतःस्फूर्त रूपमा सहयोग जुटाउने र सहयोग दिनेहरूबाट सानसानो स्केलमा चाहिँ बरु काम भइराखेको छ, जस्तो पृथ्वीराज घिमिरेजीले चाहिँ वितरण गर्नुभएको कुराहरू आएको छ। यसै गरी अन्य ठाउँमा पनि भइराखेको होला। यो चाहिँ जमघट हुने कुराहरूमा पनि प्रश्न उठेका छन्। कोरोना विशेष अस्पताल सेती प्रादेशिक अस्पताललाई बनाउँदाखेरि आउन सक्ने सम्भावित चाहिँ यो कठिनाइका प्रश्नहरू पनि सर्वसाधारणले गरेको स्थिति छ। यसतर्फ प्रदेश सरकारको ध्यानाकर्षण चाहिँ हुनुपर्छ भन्ने किसिमका सवालहरू पनि स्वयं स्वास्थ्यकर्मी, चिकित्सकहरू र सर्वसाधारणले पनि उठाएको स्थिति छ। अझै हामीसँग तपाईँहरूसँग कल गर्नुको लागि समय छ आदरणीय श्रोता। 091 410 216 यहाँहरूलाई फोन गर्नुको लागि म अनुरोध गर्दछु। हामीसँग अझै समय रहेको छ, 9 बजेसम्म हामी तपाईँहरूको फोन कल लिनेछौँ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर अझै म यहाँहरूलाई स्मरण गराउन छु। 091 410 216 रहेको छ हाम्रो टेलिफोन नम्बर। एउटा छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः तपाईँहरूको कल लिनेछौँ। 9 बजेसम्म यो नागरिक सवाल यथावत रहने जानकारी गराउँदछु। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। यहाँहरूले 091 410 216 फोन गरेर हामीलाई आफ्नो गाउँटोलको आफ्नो परिवेशको चाहिँ जानकारी र कि यो स्थितिमा अहिले चाहिँ देश पुरै विश्व भनौँ लकडाउनमा स्थिति छ, कोरोना को सङ्क्रमणको चपेटामा विश्व समुदाय परेको स्थितिमा कसरी बच्न सकिन्छ भन्नेतर्फ पनि एउटा आशावादी भएर चाहिँ बसिदिनु भयो भने सङ्क्रमणबाट बच्न सकिन्छ। अब यो चाहिँ यसबाट बच्ने जोगिने सबभन्दा उत्तम उपाय भनेको लकडाउन नै हो र लकडाउन सरकारले गरेको छ, यसलाई समर्थन, यसलाई सफल बनायो भने सङ्क्रमण फैलिन पाउँदैन भन्नेमा सबै ढुक्क रहनुपर्ने स्थिति छ। टेलिफोन सम्पर्क आएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ यहाँलाई। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर, धनगढी क्याम्पस रोडदेखि मानबहादुर धामी बोल्दैछु अहिले।
मानबहादुरजी, के भन्न चाहनुहुन्छ? यहाँको चाहिँ के छ गुनासो, सुझाव, प्रश्न, टिप्पणी?
हजुर सर, अब अघि बोल्नुभएको एकजना श्रोताले बोल्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि यो राहत वितरणहरूमा चाहिँ पाइएन भनेर भन्दै हुनुहुन्थ्यो होइन सर?
हजुर हजुर,
त्यस्तै अब यहाँ बसेका, यहाँ धनगढीमा बसेका तमाम विद्यार्थीहरू छन् जो चाहिँ पहाड।
देखाउनु पर्छ भन्ने तपाईँको भनाइ हो।
हजुर
धन्यवाद धामीजी, फोन गर्नुभयो सुझावका लागि।
सर, हजुरको एउटा सानो अर्को प्रश्न थियो सर।
हजुर भन्नुहोस्।
हजुरको यो वडा नम्बर 8 को अध्यक्षज्यूको नम्बर पाउन सकिन्छ सर?
98 65
98 65
88
88
57
57
08।
08। धन्यवाद सर।
हजुर हजुर। वडा अध्यक्षजीका नम्बरहरू पनि अब स्विच अफ हुन लागेको छ भनेर चाहिँ पनि खबर आएको थियो। मैले नम्बर उपलब्ध गराएका केही व्यक्तिहरूले फोन गर्दाखेरि स्विच अफ भयो लागेन भन्ने खबरहरू पनि आएका छन्। कृपया तपाईँहरू त्यस्तो चाहिँ नगरिदिनु होला। जति सकिन्छ जसरी सकिन्छ त्यो चाहिँ सहयोग गर्ने समय भनेको आपद विपद परेकै अवस्थामा हो र सम्झिने भनेको जनप्रतिनिधि नै हो, सर्वप्रथम सरकारहरूलाई नै हो जनताले। अर्को टेलिफोन हामीसँग जोडिएको छ। आदरणीय श्रोता, यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार। हेलो
हेलो
हेलो,
हेलो
सुनिँदै छैन, उहाँले बोलेको चाहिँ हामी सुनिराखेका छैनौँ। प्राविधिक मित्रले अझै प्रयास गर्दै हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। एकदमै सानो स्वर सुनिएको छ। यसै गरी अब यो पिपिईको समस्या पहाडी जिल्लाहरूमा छ भनेर चाहिँ त्यहाँको स्थानीय तहहरूमा बुझ्दाखेरि समस्या छ भन्ने कुरा चाहिँ आएको छ। त्यतातर्फ पनि सम्बन्धित पक्षको ध्यानाकर्षण होस् भनेर अनुरोध गर्दछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
जितबहादुर।
हजुर, के छ यहाँको चाहिँ सुझाव, टिप्पणी, भनाइ के रहेको छ?
हजुर, यो राहतको कारणले।
राहत चाहिँ तपाईँलाई आवश्यक परेको हो अथवा के हो?
हजुर
राहत आवश्यकता परेको छ भनेर भन्न चाहनुहुन्छ अथवा के राहतको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, राहत अरू सबै यता चारैतिर यता आसपासको गाउँमा पाइसकेका छन्। अब यो 12 नम्बरमा चाहिँ यो कमिया टोलमा चाहिँ पाएको छैन।
12 नम्बरको कुरा, तपाईँ 12 नम्बरबाट बोल्दै हुनुहुन्छ?
हजुर
12 नम्बरमा राहत वितरण गर्छौँ भनेर अध्यक्षजीले अस्ति हाम्रो कार्यक्रममा भन्नुभएको थियो, बाँड्नु भएन?
हजुर,
12 नम्बरका वडा अध्यक्ष गणेश प्रसाद जोशीजीले राहत वितरण गर्दैछौँ, हामी त्यसको लगत सङ्कलन गर्दैछौँ भन्ने कुरा भन्दै हुनुहुन्थ्यो अस्ति, वितरण गर्नु भएन?
खै यो कमिया टोलमा त थाहै छैन अहिलेसम्म।
भनेपछि अध्यक्षजीहरूले कसलाई राहत वितरण गरे कसलाई गरेनन् त्यो थाहा भएन, तर तपाईँले पाउनु भएन।
हजुर, थाहै भएको छैन केही हाम्रो टोलमा त।
के छ कस्तो छ भन्ने कुरा वडा अध्यक्षजीसँग चाहिँ टेलिफोन सम्पर्क गरेर बुझ्नु भएन?
त्यो सोधेको छैन।
बुझ्नुहोला, यदि उहाँको नम्बर चाहिन्छ भने म उपलब्ध पनि गराउँला।
हजुर।
हुन्छ हुन्छ। उहाँको चाहिँ आवाज मैले अलि सुनिराखेको थिएन। उहाँले वडा नम्बर 12 जोगेडा क्षेत्रबाट चाहिँ फोन गर्नुभएको थियो। आदरणीय श्रोता, अझै हामी तपाईँहरूका फोन कलहरू, तपाईँहरूका गुनासा टिप्पणीहरू सम्बन्धित पक्षलाई सुनाउने प्रयास गरिराखेका छौँ, ताकि यी समस्याहरू, मूलभूत समस्या भनेको भोकको समस्या छ, रोग चाहिँ को चाहिँ लखेटाइ पनि भइहाल्छ कि भन्ने छ। त्यसैमा निकै कठिनाइ परेको स्थितिमा सरकारले कसरी समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्ने हुन्थ्यो, त्यो सोचिएन भनेर चाहिँ भनिएको स्थिति छ। नागरिकका गुनासाहरू आएका छन्। यो बिचमा केही उपकारी मनहरूले सानसानो स्केलमा सहयोग पनि गरिराखेको छ, तर अब लार्ज स्केलमा, ठुलो सङ्ख्यामा, ठुलो पैमानामा सहयोग गर्नको लागि राज्यले नै अगाडि बढ्नुपर्ने हुन्छ, सरकारहरूको नै दायित्व हुन जान्छ। अब चाहिँ यो समस्याको आकलन नगरिकन कदमहरू अगाडि बढाउँदाखेरि पनि समस्या हुन्छ कि भन्ने कुरा छ। धनगढी उपमहानगरपालिकाले राहत अथवा यो चाहिँ हामी घर घरमै पुर्याउँछौँ भन्ने कुरा पनि गरेको स्थिति हो। हामीसँग टेलिफोन सम्पर्क आएको छ, उहाँलाई म जोडिहालौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर धन्यवाद गुरु। म हस्तबहादुर शाही हसनपुरबाट हो,
हस्तबहादुरजी, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हसनपुर धनगढीबाट हजुर।
हजुर, यहाँको चाहिँ के थियो, चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो अरू केही छैन हजुरको। मेरो भनाइ के छ भने वडा वडाहरूमा वडा अध्यक्षहरूले सम्पूर्ण चाहिँ बाहिरबाट आएका मान्छेहरूको लगत अहिलेसम्म लिन सकेका छैन।
हजुर।
तिनीहरू आफ्नै चाहिने आफ्नै चक्करमा छन्। यी चाहिँ ठुल्ठुला चाहिने नेताहरूले भनौँ एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि खालि चाहिँ सामान मात्र वितरण गर्ने।
यहाँले चाहिँ साईजी रेडियोलाई अलि चाहिँ अफ गरेर बोल्यो भने अलि राम्रो हुन्थ्यो, त्यसले चाहिँ इको आइराख्यो।
हजुर हजुर हजुर।
हजुर हजुर
मेरो भनाइ त्यो हो हजुरको।
हजुर हजुर
यो के भनेपछि भोगले मान्छे अवश्य चाहिने यी चाहिने जेलदारी जो छन् तिनी अवश्य तिनलाई दुःख छ। भोगले चाहिने त्यति चाहिँ ऊ गर्छ नि कि यो रोगैबाट बच्नु, मेरो त रोगबाट बच्नु चाहिँ नि सबैलाई सल्लाह दिन्छु।
हजुर
भोगबाट त किन भनेपछि हामी अडोसी पडोसीमा मागेर पनि यसरी पनि खान सक्छौँ, तर ती जो पाउनेवाला छन् तिनीहरूले त्यस्तो पाएका छैन। यिनीहरूले के गरिरहेको छ भनेपछि जस्तै मास भयो, यी खानेकुरा भयो, यस्ता चिजहरू आफ्नो आफ्नै मान्छेलाई मात्र दिइरहेका छन्। पार्टीगत हिसाबले चलिरहेका छन् यिनीहरू। मलाई मेरो गुनासो त्यही हो। को बुढो छ, को पुरा, को चाहिँ वृद्ध छ, तिनीहरूको लगतै छैन यिनीहरूसँग।
धन्यवाद।
जस्तै अस्ति गौरी फन्टाको कुराहरू, कुन व्यक्ति कहाँ जाने हुन् भन्ने कुरा त्यसै बेला लगत लिनुपर्ने थियो नि त।
धन्यवाद। हजुर हजुर।
अहिले आएर लगत लिने हो ल भनेपछि हजुर
सही कुरा उठाउनु भएको छ यहाँले।
हो।
हजुर।
किन भनेपछि गौरी फन्टामा त्यो लगत लिने तपाईँ कहाँ जाने, तपाईँ पठाउँदाखेरि तिनीहरूले उ गर्यो, जाँदाखेरि चाहिँ कुन मान्छे कहाँ गयो, कुन गाउँको हो, कुन ठाउँको हो, तिनलाई सूचना दिएको व्यवस्था अहिले यस्तो महामारी भन्ने थिएन नि त। त्यो त गर्दा
जाने बेला आउने बेला पनि सीमा नाकामा अद्यावधिक यो चाहिँ अभिलेख राखोस् भन्ने एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हो हजुर, तिनीहरूसँग पनि हुनुपर्ने। यसमा धेरै चुकेका छन् यिनीहरू।
हजुर हजुर, धन्यवाद, महत्त्वपूर्ण सुझाव दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद छ।
विचारमा। हजुर हजुर गुरु।
यो चाहिँ हस्तबहादुरजीले उठाउनु भएको छ। अर्को टेलिफोन आइसकेको छ, उहाँसँग कुराकानी गरिहालौँ। नागरिक सवालमा स्वागत छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म यहाँ उत्तर बेनीबाट रामदिन चौधरी बोलिरहेको छु।
उत्तर बेनीबाट को बोल्नुभयो?
रामदिन चौधरी।
रामवीर चौधरीजी, के छ अवस्था, सन्चै हुनुहुन्छ?
एकदम सन्चै सर। अनि यो जाँचमा बझाङको कुरा आयो नि सर,
हजुर हजुर,
त्यसलाई त्यहाँ सबभन्दा पहिला अब सिल गर्नु पर्यो मेरो विचारमा। अनि सकेसम्म सेना पुलिस सशस्त्र सबै लगाउनु पर्यो। अनि त्यस्तै स्वास्थ्य कर्मीहरू, मेरो सुझाव है सर।
गजब सुझाव दिनुभएको छ रामवीरजी, सुझाव लागि धन्यवाद। अन्य केही कुरा भन्नु छ?
अरू ठिकै छ सर, अब केही त्यस्तो भन्ने छैन।
टोल छिमेकमा खान नपाएर तपाईँको टोल छिमेकमा कोही त्यस्तो छन् भने यदि तपाईँसँग त्यो खाद्यान्नको अवस्था छ भने सहयोग गर्नु होला है त।
सर, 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 एकदम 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 सर, छन्। अस्ति यहाँ के अरे राग आउनु भएको थियो बाँध्न होइन, अनि मेरो टोल छिमेकमा थुप्रै के अरे विद्यार्थीहरू छन् यहाँ बसेको। अब तिनीहरू आएनन्, छुटेर रहेछन्। अब यहाँ के अरे लेख्न आएको थिएँ के अरे टोलीहरू, अनि उनीहरू चाहिँ यो मान्छे त यहाँ के अरे पक्की घरमा बस्छ, यस्तो मान्छेलाई दिनुहुन्न भन्ने कुरा गर्नुभयो। अनि त्यस्तो धेरै दुःख लाग्यो।
हजुर रामवीरजी, महत्त्वपूर्ण सुझाव दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर हजुर हस्।
उत्तर बेनीबाट रामवीर चौधरीजीले फोन गर्नुभएको थियो। कोभिड-19सँग जुझ्नको लागि सबैले एकजुट हुनुपर्ने स्थिति छ। यो आवत जावत लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्नुपर्छ भन्ने सुझाव दिनुभएको छ। कार्यक्रमको उत्तरार्धमा छौँ, 9 बज्नेको लागि 7 मिनट मात्रै बाँकी छ। आदरणीय श्रोता, 091 410 216 यहाँले कल गर्नुभयो भने अन्तिम कल हामी चाहिँ उठाउने, एउटा दुईवटा कल चाहिँ उठाउन सक्ने स्थिति छ। त्यसको लागि मैले अनुरोध गर्दछु, लकडाउनको पूर्ण रूपमा परिपालना गरिदिनु होला। यो बिचमा समस्या पेटको पनि छ, भोक लागेको छ र यो समस्या समाधान गर्नको लागि अग्रसरता कसले देखाउनुपर्छ? अब राज्यले देखाउनुपर्छ, सरकारले देखाउनुपर्छ, जनप्रतिनिधिहरूले देखाउनुपर्छ भन्ने आवाजहरू, यो मेरो मात्रै आवाज होइन, यो धेरैका आवाजहरू जसले भोक भोगै बस्नु परेको छ उहाँहरूको आवाज हो र सम्झिनु पर्ने ठाउँ भनेको सरकार नै हो। सरकारलाई सम्झिराखेका छन्, चाहे त्यो स्थानीय तहको सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस्। र यो सँगसँगै स्वास्थ्यकर्मीहरूले पनि सम्झिराखेको भनेको पिपी लगायतका सामग्रीहरू उहाँहरूलाई पर्याप्त हुनु पर्यो भन्ने आवाज पनि सघन रूपमा उठिराखेको छ। एकजना श्रोता हामीसँग जोडिनु भएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, म यहाँ पुनर्वासदेखि हो, दिपेन्द्र विष्ट,
हजुर दिपेन्द्रजी, पुनर्वासको वडा नम्बर कति?
वडा नम्बर 8 सर।
के छ वडा नम्बर 8 मा स्थिति चाहिँ कस्तो छ?
अहिले अब यहाँ क्वारेन्टाइनको अवस्था त ठिक ठिकै छ होइन सर, तर यो पुनर्वास बेल्टीदेखि लिएर बेलौरी नगरपालिकासम्म यो खुला नाका भएको हुनाले
हजुर हजुर हजुर,
अब इन्डियाले केही दिनमा चाहिँ यो हल्ला हो कि अब साँच्चीकै हो 4-5 दिनको लागि गाडी खुल्ने भन्ने कुरो छ होइन। त्यो भयो हुनाले यतिखेर चाहिँ हामीले यो अलिकति सतर्कता अप्नाएन भने यो सुदूरपश्चिम जोखिममा हुनसक्छ भन्ने लागिरहेको छ मलाई।
त्यतातर्फ ध्यान आकर्षण गराउन चाहनुहुन्छ?
हजुर, त्यो पनि अब सङ्घीय सरकारभन्दा पनि यो प्रदेश सरकार र अनि स्थानीय सरकारले यो अब 4-5 दिन खुल्यो भने यहाँ भयावह अवस्था आउन सक्छ होइन। यसको लागि चाहिँ
यो बिचमा पनि नाकाबाट यसरी चाहिँ अब खुला नाका छ होइन, त्यहाँबाट चाहिँ छिरेर आइराखेका छन् भन्ने छ। तपाईँको जानकारीमा तपाईँको वडामा त्यसरी आएका व्यक्तिहरू लुकेर बसेको छन् अथवा क्वारेन्टिनमा गएर बसेको स्थिति छ, के छ?
यस्तो हो सर, अब यो जानकारी पायो भने मात्रै ल्याएर क्वारेन्टाइनमा राख्ने अवस्था छ होइन।
आफै आइराखेको चाहिँ छैनन् स्वतःस्फूर्त रूपमा?
आफै त आइरहेको छैन। अब यो खुल्ला नाका भावनाले अब गस्ती त छ यता छन त, अब कता कताबाट चाहिँ यता घुस्ने क्रम चाहिँ जारी नै छ। लुकी छिपी यसो दाउ हेरेर होइन, उता पनि फोन लाग्ने यता पनि फोन लाग्ने, नेपाली सिमहरू लागिरहेको छ एनसेलको होइन।
हजुर हजुर,
त्यो भावनाले यताबाट पनि सम्पर्क गर्ने उताबाट पनि सम्पर्क गर्ने, अनि सुरक्षाकर्मीहरू कोही नभएको बेला त्यसको मौका पारेर आउने क्रम चाहिँ जारी छ यता पनि।
धन्यवाद। यो महत्त्वपूर्ण सूचना दिनुभएको छ, सुझाव दिनुभएको छ दिपेन्द्रजी, फोन गर्नुभयो, धन्यवाद यहाँलाई। र यो कुरा प्रदेश सरकार, स्थानीय सरकारले बेलैमा मनन गरोस् भनेर अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ हामी पनि।
एउटा कुरो नि अर्को के, यो अब गाडी खुल्यो भने अलि भयावह अवस्था छ, सुदूरपश्चिम जोखिममा पनि छ होइन। प्रदेश सरकारले र यो स्थानीय सरकारले यसमा चाहिँ गहन विषय छलफल गरेर यसलाई चाहिँ
आएको प्रत्येक नागरिकलाई 21 दिनसम्म क्वारेन्टिनमा कसरी बसाउने र त्यसको पूर्वाधार कसरी निर्माण गर्नुपर्छ भनेर अहिले सोच्नुपर्छ भन्ने लाग्छ यहाँलाई।
हजुर, यसको पूर्व तयारी गरेनौँ भने हामी खतरा हुन सक्छौँ होइन। यो त्यही भावनाले अलि अगाडि नै पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद सुझावका लागि। र सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले पनि सङ्घीय सरकारसँग काम गरोस्, यो कुरा चाहिँ समन्वय गरोस् यस विषयमा। स्थानीय सरकारहरूले पनि आफ्नो नागरिकहरू, आफ्नो स्थानीय तहका नागरिकहरू जो भारतबाट भोलिको दिनमा आउन सक्ने स्थिति छ, भारतमा भनिएको छ, सामाजिक सञ्जालबाट पनि के कुरा भन्दै आइराखेको छ, 14 तारिकमा यो लकडाउन सकिएपछि केही दिनका लागि विदेशबाट आएका अथवा नेपालबाट आएका त्यसमा पनि पर्छन्, विदेशै हो, उहाँहरूलाई चाहिँ आफ्नो गन्तव्यमा जानको लागि भारत सरकारले रेल सेवा, बस सेवा सञ्चालन गर्दाखेरि सीमा नाकासम्म आइपुग्छन्। अब तिनीहरूलाई व्यवस्थापन गर्नको लागि प्रदेश सरकारले, स्थानीय तहको सरकारले यदि क्वारेन्टिनको व्यवस्था गर्न सकिएन भने त्यसपछि महामारीको स्थिति आउन सक्छ भनेर खबरदारी प्रवासबाट पनि गरिराखेको, फेसबुक सामाजिक सञ्जालमा गरिराखेको छ। यो स्थितिसँग साक्षात्कार हुनको लागि प्रदेश सरकारलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। भोलि आउनेहरू कति सङ्ख्यामा आउँछन् त्यसको तथ्याङ्क नै छैन र त्यो आएका प्रत्येक नागरिकहरूलाई सुरक्षित तरिकाले क्वारेन्टिनमा बसाई स्वास्थ्य परीक्षण गराएर मात्रै घरमा जान पाउने वातावरण निर्माण गर्नु एउटा चुनौतीपूर्ण विषय त हो नै, तर त्यो चुनौतीसँग म सक्दैन भनेर पछि हटेर चाहिँ सबैको नागरिकको सुरक्षा हुन्छ भनेर भन्न नसकिने स्थिति छ। तसर्थ यो विषयमा दिपेन्द्र विष्टजीले उठाउनुभएका विषयहरू लगायत धेरै श्रोताहरूले फोन गरेर जो जो विषय चाहिँ उठाउनु भएको छ ती ती विषयहरूमा ध्यानाकर्षण होस्, प्रदेश सरकारको, स्थानीय सरकारको, सम्बन्धित सरोकारवाला सबैको ध्यानाकर्षण होस् भन्ने अपिल गर्दै प्राविधिक रूपमा हामीलाई सहयोग दिइराख्नुभएका कल्पनाजी, नबी सन्दा शङ्कर, फोन गर्नुहुने सम्पूर्ण श्रोताहरू, हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरू, दर्शकहरू, प्रवासबाट हामीलाई सहयोग गर्ने भाइ गोविन्द अवस्थी हुनुहुन्छ। त्यसपछि हाम्रो जनेश्वरजीसँग आज कुराकानी भयो। भोलि हामी देशका, मुलुकका अथवा नेपालकोबाट विभिन्न देशमा बस्नुहुने, भारतमा बस्नुहुने नागरिकहरू सम्बन्धी पनि हामी चाहिँ यो सम्पर्क गरेर त्यहाँको वस्तुस्थितिका बारेमा यहाँहरूलाई चाहिँ अवगत गराउनेछौँ। हाम्रो कार्यक्रम हाम्रो दिनेश एवं दिनेश खबर सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार, शुभ दिन।